नमस्कार साथीहरू, तपाईले स्वागत छ मेरो युट्युब च्यानल म्याथीफाई माइन्ड्समा। आज चाहिँ हामीले क्लास 5 को चाहिँ आल च्याप्टर्स एउटा भिडियोमा समेट्न चाहन्छौँ। हामीले एउटै भिडियोमा all chapter in one video, एउटा भिडियोमा चाहिँ जति पनि च्याप्टर क्लास 5 को म्याथको जति पनि च्याप्टर्सहरू छ हैन, त्यो सबै च्याप्टर्सहरू एउटै भिडियोमा समेट्न गइरहेछौँ। जसमध्ये सबभन्दा पहिला जियोमेट्री छ, एरिथमेटिक छ, मेजरमेन्ट, सेट्स, स्ट्याटिक्स एन्ड एल्जेब्रा छ। यसरी गरेर 6वटा च्याप्टर्स छ अनि त्यो 6वटा च्याप्टर्स चाहिँ हामीहरूले चाहिँ एउटै भिडियोमा चाहिँ समेट्न गइरहेछौँ है। त सबभन्दा पहिलो च्याप्टर जुन छ त्यो जियोमेट्रीको छ, जसलाई हामीहरूले ज्यामिति भन्छौँ। ज्यामितिमा चाहिँ सबभन्दा पहिला दिएको छ measurement of line and angles, फेरि दिएछ triangles and quadrilaterals, circles, construction अनि सलिड सेपहरू चाहिँ दिएको छ। अब चाहिँ हामीहरू सबभन्दा पहिला यहाँ चाहिँ मेजरमेन्ट अफ एङ्गल पढौँ। चाहिँ measurement of line and angles भन्दाखेरि के हुन्छ त अनि रेखाहरूको कोण, रेखा र कोणहरूको चाहिँ नापहरू कसरी कसरी गरिन्छ, कसरी कसरी नाप्ने त्यो हामीहरूले सिक्नेछौँ। अब चाहिँ यो चाहिँ हामीले गर्नको लागि यस्तै चाहिँ एउटा स्केल चाहिन्छ, यसरी स्केल चाहिन्छ अनि एउटा चाहिँ के चाहिन्छ अनि प्रोटेक्टर चाहिन्छ। यो प्रोटेक्टर अलि मेरो पुरानो छ किनभने बहुत धेरै समयको हो यो। ल यहाँ हेर्नु है, मान यहाँ के भनेछ त अनि यहाँ भनेछ कि लाइन, रेखा भनेछ। लाइन भनेको सबभन्दा पहिला थाहा हुनु पर्यो कि लाइन भनेको के होला त अनि लाइन भनेको के हो त। लाइन भनेको यस्तो प्रकारको हुन्छ, जस्तै एउटा पोइन्ट ए छ, पोइन्ट ए छ र यहाँ पोइन्ट बी छ हैन, पोइन्ट बी छ। अब यो पोइन्ट ए बी को जुन डिस्टेन्स हुन्छ हैन, त्यो चाहिँ हामीले के भन्छौँ त अनि लाइन भन्छौँ। यसलाई के भन्छौँ त अनि लाइन भन्छौँ। पोइन्ट ए देखि लिएर पोइन्ट बी सम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ त अनि लाइन भन्ने गर्छौँ। अब यसलाई चाहिँ नाप्ने कसरी त अनि यहाँ चाहिँ स्केल लिने यसरी, स्केल लिने यसरी हैन, अनि त्यसपछि यसरी जिरो जिरो जिरोको जुन चिन्ह छ हैन त्यो राख्ने अनि हेर्नु त अनि कति आउँदैछ त अनि ए 9 8 7 8 8 सम्म जाँदैछ हैन। यसको मतलब यो कति सेन्टिमिटरको छ त अनि 8 सेन्टिमिटरको छ। यसको मतलब हामीले के भन्न सक्छौँ त अनि एबी जुन लाइन छ हैन त्यसको चाहिँ कति सेन्टिमिटरको छ त अनि 8 सेन्टिमिटरको छ भनेर हामीलाई थाहा हुन्छ है। अब चाहिँ यसरी चाहिँ हामीले चाहिँ कुनै पनि चाहिँ लाइन्सहरूलाई नाप्नको लागि यसरी स्केलको प्रयोग गरेर हामीहरू नाप्न सक्छौँ। जस्तै अर्को एउटा म लाइन खिचिदिउँ यहाँ यसरी गरेर, अनि त्यसपछि यहाँ सी र डी नाम दिइहालौँ, यसलाई पोइन्ट दुईवटा राखिदिउँ। अब यसलाई चाहिँ नाप्दाखेरि फेरि हामीले कसरी नाप्छौँ त अनि यसरी गरेर हैन, यो जिरोको जुन लाइन छ त्यो यहाँ राख्ने अनि त्यसपछि यसरी गरेर नाप्छौँ। फेरि यहाँ कति आउँदैछ त हेर्नु त 9 आउँदैछ है। यसको मतलब यो जुन सिडी लाइन छ हैन, त्यो सिडीको जुन लाइन छ त्यसको लेन्थ कति हो त अनि 9 सेन्टिमिटर छ। यसरी गरेर हामीले नाप्नेछौँ। अब चाहिँ कुरा आयो एङ्गल्सको। एङ्गल्सको कुरा आउँदाखेरि एङ्गल भनेको के हुन्छ त अनि कोण हुन्छ हैन। एङ्गल्स भनेको के हुन्छ त कोण हुन्छ। अब त्यो कोण भनेको के होला त अनि कोण भनेको के हुन्छ त अनि हामीले चाहिँ दुईवटा लाइन, यदि कुनै दुईवटा लाइन आपसमा इन्टरसेक्ट गरिएको छ, आपसमा काटिएको छ भने त्यसलाई हामीले के भन्छौँ त अनि कोण भन्ने गर्छौँ। जस्तै दुईवटा लाइन भन्दाखेरि यसरी गरेर एउटा यो लाइन भयो अनि एउटा यो लाइन भयो, यसको मतलब एबी एउटा लाइन भयो अनि एउटा बिसी लाइन भयो। एउटा लाइन के भयो त अनि एबी लाइन भयो, एउटा बिसी लाइन भयो। अब त्यो दुवै मिल्दाखेरि इन्टरसेक्ट गर्दाखेरि यहाँ चाहिँ एउटा कोण बनाउँछ, यहाँ चाहिँ के बनाउँछ त अनि एउटा कोण बनाउँछ। अब यो कोणलाई चाहिँ नाप्ने कसरी त अनि नाप्ने तरिका के हो त अनि यो प्रोटेक्टर यसरी लिने, प्रोटेक्टर यहाँ बिचको चिन्ह जुन हुन्छ हैन त्यो बिचको चिन्हलाई यहीँ चिन्हमा राख्ने यसरी गरेर हैन, यसरी गरेर राख्ने, यसरी गरेर बिचमा गरेर अनि त्यसलाई हेर्ने त अनि हामीहरूले हेर्छौँ त अनि यो डाइरेक्ट 90 डिग्रीमा जाँदैछ हैन, त्यो 90 डिग्रीमा जाँदैछ। यहाँ चाहिँ हामीहरूको यसको मतलब यो भयो कि जुन एङ्गल एबिसी जुन छ हैन त्यो कति डिग्रीको छ त अनि 90 डिग्रीको छ। यसरी गरेर हामीले यसलाई नाप्नेछौँ। अब यहाँ सुन्नु है, एउटा कुरा सुन्नु है। अब एङ्गल भनेको त कति प्रकारको हुन्छ होला तिमीहरूलाई थाहा छ होला, तैपनि म फेरि बताउन जाँदैछु। जस्तै एङ्गल यदि 90 डिग्रीभन्दा कम छैन, यस्तो प्रकारको एङ्गल जुन चाहिँ 90 डिग्रीभन्दा के छ त कम छ, 90 डिग्रीभन्दा कम छ भने त्यसलाई हामीले एक्युट एङ्गल भन्छौँ, एक्युट एङ्गल भन्छौँ। यदि त्यो चाहिँ ठिक 90 डिग्रीको छैन, ठिक 90 डिग्रीको छ भने त्यसलाई हामीले राइट एङ्गल भन्छौँ।
अनि त्यसपछि यदि त्यो चाहिँ 90 भन्दा धेरै छ, के छ त अनि 90 डिग्री भन्दा धेरै छ र 180 डिग्री भन्दा कम छ, के छ त अनि 90 डिग्री भन्दा धेरै छ र 180 डिग्री भन्दा के छ त कम छ भने त्यसलाई हामीले के भन्छौँ त अनि अब्ट्युज एङ्गल भन्छौँ, अब्ट्युज एङ्गल भन्छौँ। अनि त्यसपछि यदि त्यो 180 ठिक 180 डिग्री छ भने के भन्छौँ त अनि ठिक 180 डिग्री ठिक छ भने के भन्छौँ त अनि 180 डिग्री ठिक छ भने हामीहरूले त्यसलाई चाहिँ स्ट्रेट एङ्गल भन्छौँ। स्ट्रेट एङ्गल के भन्छौँ त अनि स्ट्रेट एङ्गल भन्छौँ है। अनि त्यो यदि चाहिँ 180 डिग्रीभन्दा धेरै छ है, 180 डिग्रीभन्दा धेरै छ र 360 डिग्रीभन्दा के छ त अनि कम छ है, 360 डिग्रीभन्दा कम छ त त्यस्तो एङ्गललाई हामीले चाहिँ रिफ्लेक्स एङ्गल भन्ने छौँ। कुन एङ्गल त अनि रिफ्लेक्स एङ्गल। अनि त्यसपछि यदि त्यो चाहिँ ठिक 360 डिग्रीको छ हैन, ठिक 360 डिग्रीको छ भने चाहिँ त्यसलाई हामीले चाहिँ कम्प्लिट एङ्गल भन्छौँ, कम्प्लिट एङ्गल भन्छौँ है। त हामीले के पढ्यौँ त अनि सबभन्दा पहिला हामीले पढ्यौँ कि जुन चाहिँ लाइन छ हैन, दुईवटा पोइन्ट छ, दुईवटा पोइन्टमा चाहिँ दुईवटा पोइन्टलाई चाहिँ यदि को बिचको डिस्टेन्स जुन हुन्छ हैन त्यसलाई हामीले लाइन भन्छौँ। त्यसलाई हामीले नाप्न सिक्यौँ कि कसरी कसरी नाप्ने, त्यसलाई स्केलले, यो स्केलले चाहिँ कसरी नाप्ने, स्केलले कसरी नाप्न सिक्यौँ। फेरि यहाँ सिडी लाइन खिचेको थियौँ एउटा, त्यो पनि 9 सेन्टिमिटरको हामीले नापेर पत्ता लगायौँ। फेरि हामीले चाहिँ एङ्गलको बारेमा पढ्यौँ कि दुईवटा कुनै पनि लाइन छ, एउटा यो लाइन भयो अनि एउटा यो लाइन भयो, यसरी गरेर काटेछ भने इन्टरसेक्ट भएको छ भने त्यो चाहिँ कोण बनाउँछ, यहाँ डिग्री बनाउँछ, त्यसलाई हामीले नाम पनि दिन सक्छौँ, यसरी गरेर नाम पनि दिन सक्छौँ हैन। हो त के भन्दैछ त नाम पनि यसरी दिन सक्छौँ हामीले एङ्गल एबिसी गरेर हैन, कसरी गरेर त एङ्गल एबिसी। अनि त्यसपछि यसलाई नाप्छौँ पनि यसरी गरेर, ए यहाँ मैले के भने त नि यहाँ चाहिँ यसरी गरेर यहाँ स्ट्रेट लाइन राख्ने। हेर्नु त कति कति डिग्रीमा जाँदैछ यो, हेर्नु है, यो चाहिँ जाँदैछ 30 डिग्रीको बन्दैछ है। हेर्नु त यो यसको मतलब एङ्गल एबिसी बराबर हामीले के भन्छौँ त अनि 30 डिग्री हो भनेर हामीले बुझ्छौँ। फेरि त्यसको बारेमा टाइप्सहरू पढ्यौँ, जस्तै 90 डिग्रीभन्दा कम छ भने त्यसलाई एक्युट एङ्गल भन्ने हो, 90 डिग्रीको ठिक्क 90 डिग्रीको छ भने त्यसलाई राइट एङ्गल भन्ने हो, यदि 90 डिग्रीभन्दा धेरै छ र 180 डिग्रीभन्दा कम छ भने त्यसलाई अब्ट्युज एङ्गल भन्ने हो, यदि ठिक्कै 180 डिग्रीको छ भने त्यसलाई हामीले स्ट्रेट एङ्गल भन्छौँ। अनि 180 डिग्रीभन्दा धेरै छ र 360 भन्दा कम छ, 360 डिग्रीभन्दा कम छ भने त्यसलाई हामीले रिफ्लेक्स एङ्गल भनेर बुझ्छौँ। अनि ठिक एकदम 360 डिग्रीको छ भने त्यसलाई हामीले के भन्छौँ त अनि कम्प्लिट एङ्गल बुझ्छौँ। ल यसै क्रममा चाहिँ हामीले पढ्नेछौँ यो पालि कम्प्लिमेन्ट्री एङ्गलको बारेमा पढ्नेछौँ र चाहिँ सप्लिमेन्ट्री एङ्गलको बारेमा चाहिँ हामीले पढ्नेछौँ। अब चाहिँ यहाँ कम्प्लिमेन्ट्री एङ्गल भन्दाखेरि के हुन्छ त अनि यसरी गरेर हैन, अब मान्नु यहाँ चिन्ह एउटा खिच्दिउँ हैन, यसरी गरेर हैन, त अब के हुनु पर्यो त अनि यो र यो दुवै चाहिँ कोणहरू मिलाएर चाहिँ कति डिग्रीको हुनु पर्यो त अनि 90 डिग्रीको हुनु पर्यो है। यदि दुईवटा एङ्गल्सहरू मिलाएर चाहिँ 90 डिग्री हुँदैछ भने त्यसलाई कम्प्लिमेन्ट्री एङ्गल भन्ने। अनि त्यसपछि यदि त्यहाँ चाहिँ कति छ त अनि यहाँ चाहिँ सप्लिमेन्ट्री एङ्गल भनेको के हो त अनि दुईवटा एङ्गलहरूलाई मिलाएर त्यो कति हुन्छ त अनि 180 डिग्री हुन्छ। जस्तै यहाँ इक्जाम्पलको लागि मैले भनिदिउँ त अनि यहाँ कति छ त अनि 90 थियो हैन, यसको मतलब यो एक्स मान्यौँ यहाँ, अनि यो नै यहाँ एक्स मान्यौँ, यहाँ 2x मान्यौँ है, 2x मान्यौँ, यो 2x भयो, यो एक्स भयो हैन। त हामीले के भन्छौँ त अनि यो दुवै एङ्गललाई, यो एङ्गल दिइहाल्ने, एङ्गल एबिसी अनि यो डी है। त यसको मतलब भन्दैछ angle ABD plus angle BDC बराबर यदि 90 डिग्री हुन्छ भने त्यस्तो एङ्गलहरूलाई चाहिँ यदि चाहिँ एङ्गल एबिडी र प्लस एङ्गल एबिडिसी भनेको यो एबिडी र डिबिसी यो चाहिँ मिलाएर हैन, यो मिलाएर यदि हामीले चाहिँ के हुन्छ त अनि 90 डिग्री हुन्छ भने चाहिँ हामीले के भन्छौँ त अनि त्यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो भनेर बुझ्छौँ। जस्तै अब यहाँ हेर्नु है, यस्तै सेम सेम चाहिँ क्वेसन्सहरू पनि आउँछ, त्यसकारण चाहिँ यो डाइरेक्टमा यस्तै गरेर बुझाउँदैछु, हेर्नु है राम्रोसित। एङ्गल एबिडी भनेको कति हो त अनि एक्स हो प्लस DBC भनेको कति हो त अनि 2x हो भनेर हामीहरू बुझ्छौँ। अब यो चाहिँ कति भयो त अनि 90 डिग्री भयो। अब चाहिँ एक्स अनि 2x जोड्दाखेरि कति भयो त अनि 3x भयो, त्यो चाहिँ उतातिर 90 डिग्री छ। अब चाहिँ यो एक्सलाई यतातिर छोडेर यो 3 अनि एक्सको बिचमा मल्टिप्लाई भएछ, त्यसकारण 3लाई हामीले is equal टूको यतातिर लिएर जान्छौँ भने के हुन्छ त अनि डिभाइड हुन्छ। त्यही भएर एक्सको मान कति आयो त अनि यहाँ 30 तिहाई 90 होइन, यसको मतलब 30 डिग्री आयो। एक्सको मान कति आयो त 30, यसको मतलब यो कति छ त अनि यो 30 डिग्रीको छ, अनि यो कति डिग्रीको छ त अनि 60 डिग्रीको छ। 2x हुँदाखेरि 60 डिग्रीको, अनि दुवैलाई जोड्दाखेरि हामीलाई 90 डिग्री मिल्छ। त्यसकारण चाहिँ यसलाई हामीले कम्प्लिमेन्ट्री एङ्गल भन्छौँ। फेरि सप्लिमेन्ट्री एङ्गल भन्दाखेरि के हुन्छ त अनि दुवै एङ्गललाई यो एउटा एङ्गल भयो ए अनि बी अनि यो सी अनि यो डी, त भन्दैछ कि यो एङ्गल, यो एङ्गल र यो एङ्गल जोड्दाखेरि कति हुन्छ त अनि 180 डिग्री हुन्छ भने त्यसलाई हामीले सप्लिमेन्ट्री एङ्गल भनेर बुझ्छौँ। जस्तै मानिलिनु म चाहिँ यहाँ मान्दैछु, कुनै अङ्क मान्दैछु यहाँ, जस्तै अब कति छ त अनि 4x छ, यतातिर 2x छ, ठिक छ, हेर्नु है। अब चाहिँ के भन्दैछ त अनि angle ABD plus angle DBC लाई जोड्दाखेरि कति हुन्छ त अनि 180 डिग्री हुन्छ भने त्यसलाई हामीले मान्छौँ के कि त्यो सप्लिमेन्ट्री एङ्गल हो भनेर बुझ्छौँ। अब चाहिँ यहाँ एङ्गल ABD भनेको कति हो त अनि एङ्गल ABD भनेको 4x हो प्लस एङ्गल DBC भनेको कति हो त अनि 2x हो। अब चाहिँ यसलाई हामीले जोड्दाखेरि कति हुन्छ त अनि 180 डिग्री हुन्छ। अनि त्यसपछि यदि चाहिँ 4 अनि 2 जोड्दाखेरि 6x भयो, 4x 2x जोड्दाखेरि 6x भयो, अनि उतातिर 180 डिग्री आयो। अब 6लाई उतातिर हामीले पठाऊँ है, एक्स बराबर 180 डिभाइडेड बाई कति भयो त अनि 6 भयो। त त्यसकारण चाहिँ एक्सको जुन मान हुन्छ होइन त्यो कति आयो त अनि 6 त्रिक 18 30, एक्सको मान यहाँ पनि 30 कति आयो त अनि 30 आयो। अब चाहिँ हामीले के गर्छौँ त अनि यो 4x थियो होइन, हेर्नु 4x थियो, यसको मतलब 4 इन्टु 30 गर्छौँ भने 120 आउँछ, 4 त्यहाँ 120 हुन्छ होइन। अनि त्यसपछि यहाँ 2 इन्टु एक्स गर्छौँ, 2 इन्टु 30 गर्छौँ भने त्यो कति आउँछ त 60 आउँछ। यहाँ चाहिँ 120 र 60 जोड्दाखेरि हामीलाई कति मिल्छ त अनि 180 डिग्री मिल्छ। तब त्यसै कारण चाहिँ यो के हुन्छ त अनि सप्लिमेन्ट्री एङ्गल हुन्छ। यसरी गरेर हामीले कम्प्लिमेन्ट्री एङ्गल र सप्लिमेन्ट्री एङ्गलको बारेमा हामीले राम्रोसँग बुझ्यौँ। ल अर्को के आयो त अनि हाम्रो अर्को आयो चाहिँ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्सको बारेमा हामीहरूले पढ्नेछौँ, जहाँ चाहिँ भन्दैछ त्रिकोण र चतुर्भुजको बारेमा हामीहरूले पढ्नेछौँ। यहाँ चाहिँ मैले एउटा चाहिँ ट्रायङ्गल्स भनेको के हुन्छ त अनि तीनवटा यसरी चाहिँ साइड्सहरू हुन्छ, तीनवटा साइड्सहरू हुन्छ अनि भित्र इन्क्लोज हुन्छ है, तीनवटा साइड हुन्छ अनि इन्क्लोज हुन्छ। यसको मतलब यहाँ चाहिँ हामीले चाहिँ साइडहरू हेर्छौँ भने साइड भनेको तीनवटा हुन्छ। त्यो के के हुन्छ साइड, एउटा एबी साइड हुन्छ, एउटा बिसी साइड हुन्छ र एउटा चाहिँ एसी साइड हुन्छ। अनि त्यसपछि एङ्गल्स हेर्छौँ, एङ्गल्सहरू हेर्छौँ होइन, यहाँ एङ्गल्सहरू हेर्छौँ भने एउटा एङ्गल ए हुन्छ, एउटा एङ्गल बी हुन्छ र चाहिँ एउटा एङ्गल सी हुन्छ, यसरी गरेर हुन्छ। अनि त्यसपछि हामीले के एउटा कुरा सिक्ने हो यसमा कि तीनवटा एङ्गल्सहरूलाई ए एङ्गल ए अनि एङ्गल बी अनि एङ्गल सीलाई जोडेर हामीले जोड्दाखेरि कति हुन्छ त्यो 180 डिग्री हुन्छ भनेर हामीले बुझ्छौँ है। अनि त्यसपछि यतातिर चाहिँ क्वाड्रिलेटरल्सको हेर्दाखेरि क्वाड्रिलेटरल्सको के हुन्छ त अनि यो दुईवटा चाहिँ यतातिर चाहिँ दुईवटा चाहिँ के हुन्छ त अनि प्यारलल लाइनहरू हुन्छ, यो र यो लाइनहरू बराबर हुन्छ अनि यो यताको लाइन अनि त्यसपछि यताको लाइन चाहिँ के हुन्छ त अनि बराबर हुन्छ भनेर बुझ्छौँ। अनि त्यसपछि यसमा चाहिँ कतिवटा साइडहरू हुन्छ त अनि यसमा चाहिँ साइडहरू हेर्ने भने कति हुन्छ त एउटा एबी हुन्छ, एउटा के हुन्छ त बिडी हुन्छ, अनि एउटा सिडी हुन्छ, अनि एउटा एसी हुन्छ। एसी गरेर चाहिँ चारवटा साइडहरू हुन्छ। अनि त्यसपछि यदि हामीले यसको एङ्गलहरू हेर्ने एङ्गल हेर्ने हो भने, एङ्गल कोड हेर्ने हो भने एउटा मात्रै एङ्गल ए हुन्छ, एउटा एङ्गल बी हुन्छ, एउटा एङ्गल सी हुन्छ र एउटा एङ्गल डी गरेर चाहिँ चारवटा कोड र चारवटा चाहिँ साइडहरू हुन्छ। अनि त्यसपछि यदि यसको चाहिँ हामीले एङ्गल ए अनि एङ्गल बी अनि angle C plus angle D यदिलाई जोड्ने हो भने त्यो चाहिँ 360 डिग्री हुन्छ भनेर हामीहरू बुझ्छौँ। अब हेर्नु है साथीहरू, जस्तै अब यहाँ एउटा दिएछ होइन, यो अब चाहिँ यो छ यस्तो यस्तो छ त यसको मतलब हामीले बुझ्छौँ 90 डिग्री हो। यहाँ 60 डिग्री दिएछ र यहाँ भन्दैछ कि एक्सको मान पत्ता लगाउनुहोस्। यस्तो खालको क्वेसन आयो भने हामीले कसरी सल्भ गर्छौँ त अनि यहाँ हामीले सल्भ गर्दाखेरि के गर्छौँ त अनि सल्भ गर्दाखेरि यहाँ हेर्छौँ एङ्गल ए जुन छ त्यो बराबर एक्स छ, एङ्गल बी जुन छ त्यो बराबर 90 डिग्री छ र एङ्गल सी बराबर कति डिग्री छ त अनि 60 डिग्री छ। यहाँ हामीले नाउ गरेर हैन angle A plus angle B plus angle C जब गर्छौँ हैन त्यो 180 डिग्री हुन्छ, किनभने यहाँ देयरफोर लेखेछौँ, किनभने चाहिँ sum of all angle of a triangle is 180 degree है। चाहिँ ट्रायंगलको चाहिँ जति पनि तीनवटै कोणहरूलाई जोड्दाखेरि के हुन्छ त अनि त्यो 180 डिग्री हुन्छ भनेर हामीहरूले त्यहाँ लेख्छौँ। अब चाहिँ यहाँ हेर्नु है, एङ्गल ए भनेको कति छ त एक्स, एङ्गल बी भनेको 90 छ र एङ्गल सी भनेको चाहिँ कति छ त अनि 60 डिग्री छ, अब बराबर 180 डिग्री उतातिर छ है। अब चाहिँ यहाँ हामीहरूले के गर्छौँ त अनि एक्स प्लस 9 6 15 1 150 भयो अनि उतातिर 180 डिग्री भयो। अब चाहिँ एक्सलाई यतातिर राख्छौँ, 150लाई प्लस छैन, यो प्लस छ, उतातिर पठाउँदाखेरि माइनस हुन्छ, त यसको 180बाट चाहिँ हामीले 150 घटाइदिउँ। त्यसकारण चाहिँ एक्स भनेको कति आयो त हाम्रो 180बाट 150 घटाउँदाखेरि त्यो कति आयो त अनि 30 डिग्री आयो भनेर हाम्रो एन्सर भयो। यसको मतलब यो जुन एङ्गल छ, एङ्गल ए जुन एक्सको मान आएछ त्यहाँ कति आयो त 30 डिग्री। हेर्नु त 30 डिग्री, 90 डिग्री र 60 डिग्री तिनटालाई जोड्दाखेरि 180 डिग्री हुन्छ भनेर हामीले बुझ्छौँ। चाहिँ यसरी गर्ने हो है, ट्रायङ्गलको क्वेसन्स आउँदाखेरि चाहिँ हामीले यसरी गर्छौँ। ल यहाँ यस्तो आउँदाखेरि हामीले क्वाड्रिलेटरलको चाहिँ आउँदाखेरि चाहिँ एक्सको मान कति हो भन्दाखेरि हामीले के बुझ्छौँ त अनि सबभन्दा इजी तरिका के हो त अनि क्वाड्रिलेटरलको जुन हुन्छ हैन, क्वाड्रिलेटरलको एङ्गल्सहरू जुन हुन्छ हैन सबै चाहिँ कति डिग्रीको हुन्छ त 90 डिग्रीको हुन्छ भनेर बुझ्छौँ हामीले। हेर्नु है, क्वाड्रिलेटरलको जति पनि त्यो एङ्गल्सहरू हुन्छ हैन त्यो सबै चाहिँ 90 डिग्रीको कोण यसरी बनाउँछ है। त्यसकारण यो झन् सजिलो हुन्छ, हामीलाई बुझ्नको लागि सजिलो हुन्छ। यसको मतलब क्वाड्रिलेटरलको जति पनि एङ्गल्सहरू हुन्छ त्यो सबै 90 90 डिग्रीको हुन्छ अनि सबै कोणहरूलाई यदि हामीले जोड्छौँ हैन त्यो कति हुन्छ त अनि 360 डिग्री हुन्छ। ल यहाँ हामीले त्यस्तै गर्छौँ, angle A plus angle B यहाँ गरिदिउँ है, sorry, angle A plus angle B plus angle C plus angle D जोड्दाखेरि कति हुन्छ त 360 डिग्री हुन्छ। किन sum of all angle of a quadrilateral is 360 degree भनेर हामीहरूले बुझ्छौँ। अब यहाँ हेर्नु है, एङ्गल ए भनेको 90 कति दिएछ त अनि एक्स दिएछ, यसैको फाइन्ड गर्न भनेछ। अनि यतातिर 90 डिग्री छ, फेरि यो पनि 90 डिग्री छ, फेरि यो पनि 90 डिग्री छ, अनि त्यसपछि 360 डिग्री भयो। अब चाहिँ यहाँ एक्स प्लस 90 90 90 तिनटैलाई जोड्दाखेरि 9 त्रिक 27 370 भयो हैन, नै 370 भने 270, 9 त्रिक 27 270 भयो। अनि त्यसपछि उतातिर के भयो त अनि 360 भयो। अब चाहिँ यो 270लाई उतातिर लिएर जाँदाखेरि 360बाट 270 घटाउँदाखेरि कति हुन्छ त अनि 90 आउँछ। यसकारण हामीलाई थाहा हुन्छ कि यो पनि 90 डिग्रीको हुन्छ। क्वाड्रिलेटरलको जति पनि डिग्रीहरू हुन्छ हैन, जति पनि कोणहरू हुन्छ त्यो सबै कति कति डिग्रीको हुन्छ त अनि 90 डिग्रीको हुन्छ। अनि चाहिँ सबैलाई जोड्दाखेरि यसलाई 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 जोड्दाखेरि हामीले के बुझ्छौँ त अनि कति आउँछ त अनि 360 डिग्री आउँछ भनेर बुझ्छौँ। हामीले भर्खर measurement of line and angle पढ्यौँ, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल पढ्यौँ। अब पालो आएछ सर्कलको त है। सर्कल हेर्नु त सर्कल भनेको के हुन्छ त अनि वृत्त हुन्छ है। सर्कल भनेको यसमा चाहिँ कुनै पनि एङ्गल हुँदैन, लाइन पनि हुँदैन, डाइरेक्ट के हुन्छ त अनि सर्कमफ्रेन्स हुन्छ। यो चाहिँ यो जुन यताबाट यता पुरै गोला गोला गएछ हैन, त्यसलाई हामीले के भन्छौँ त अनि सर्कमफ्रेन्स भन्छौँ, सर्कमफ्रेन्स भनेर बुझ्छौँ, सर्कमफ्रेन्स भनेको बुझ्छौँ। यसको मतलब यसको नेपालीमा मिनिङ हेर्ने हो भने यसलाई हामीले परिधि भन्छौँ। फेरि यो चाहिँ यहाँदेखि यहाँसम्मको दूरी जुन हुन्छ हैन, यहाँदेखि यहाँसम्मको दूरीलाई हामीले के भन्छौँ त अनि डायमिटर भन्छौँ। के भन्छौँ त अनि डायमिटर भन्छौँ, अथवा के भन्छौँ त अनि व्यास, व्यास भनेर बुझ्छौँ। अनि त्यसपछि यसको जुन चाहिँ आधा छ, आधा हैन, मतलब यहाँदेखि यहाँसम्मको दूरी, यसको डायमिटरको आधा जुन हुन्छ नै, आधा दूरी हुन्छ हैन, यहाँदेखि यहाँसम्मको दूरीलाई हामीले के भन्छौँ त अनि रेडियस भन्छौँ। रेडियस भनेको अर्धव्यास हुन्छ है, अर्धव्यास भनेर बुझ्छौँ। यसमा कुनै पनि चाहिँ एङ्गल्सहरू हुँदैन, एङ्गल्सहरू फर्म गर्दैन। अनि चाहिँ यो पुरै सर्कलको यदि हामीले डिग्री हेर्नु भने त्यो पुरै डिग्री कति डिग्रीको हुन्छ त अनि 360 डिग्रीको हुन्छ भनेर बुझ्छौँ। अब आयो कन्स्ट्रक्सनको पालो है। यो कन्स्ट्रक्सन भनेको के हुन्छ त रचना हुन्छ है। अब पालो आयो के को त अनि कन्स्ट्रक्सनको है।
कन्स्ट्रक्सन भनेको हुन्छ रचना है। यसको चाहिँ रचना कसरी गर्ने त अनि लाइनहरू एङ्गलहरू चाहिँ एङ्गल्सहरू बनाउँदाखेरि कसरी बनाउने त अनि मानिलिनु दियो कि 30 डिग्रीको कोण बनाउने अथवा दियो कति डिग्रीको 55 डिग्रीको कोण बनाउन दियो त के गर्छौँ त अनि? ल हामीले सिक्छौँ है। 55 डिग्रीको अनि 45 डिग्रीको अथवा 55 डिग्रीको 30 डिग्रीको कोणहरू बनाउँछौँ। त सबभन्दा पहिला हामीले ए को गरौँ होइन। ए को बनाउँदाखेरि यसरी सिधा लाइन खिच्ने। लाइन खिचिसकेपछि हामीले यहाँ चाहिँ यो जुन लाइन पोइन्ट ए छ होइन, यहाँ चाहिँ हामीले हेर्छौँ है। यहाँ यो जुन सेन्टर छ होइन, त्यो यसरी राख्छौँ, यसरी गरेर राख्छौँ। अनि हेर्छौँ 30 डिग्री कुन ठाउँमा छ त अनि 30 डिग्री यहाँ छ, हेर्नु है, यहाँ छ 30 डिग्री। अनि यहाँ चाहिँ हामीले यहाँ के गर्छौँ त अनि पोइन्ट राख्छौँ, यहाँ पोइन्ट राख्छौँ है। यहाँ चाहिँ पोइन्ट राख्छौँ एउटा है, यहाँ पोइन्ट राख्छौँ ए यहाँ गरेर यहाँ पोइन्ट राख्छौँ। अनि त्यसपछि यसरी स्ट्रेट चिन्ह खाँदिन्छौँ एउटा। ल यो चाहिँ रचना भयो है। यसरी गरेर चाहिँ A B C is equal to कति डिग्री भयो त अनि 30 डिग्री भयो। यसरी गरेर हामीहरू 55 डिग्रीको पनि चाहिँ यसरी गरेर चाहिँ निकाल्छौँ। जसरी मानिलिनु एउटामा मैले सिधा रेखा खिचेँ अनि त्यसपछि यो प्रोटेक्टर यसरी लिनु प्रोटेक्टर, अनि यो जुन यहाँ लाइन इन्डिङ छैन, यहाँबाट जहाँबाट सुरुवात भएछ त्यहीँ यो बिचवाला जुन छैन यो बिचवाला चिन्ह यहीँ राख्नु। अनि त्यसपछि हेर्नु त 55 भन्दाखेरि 50 अनि यो 55 भन्दाखेरि यहाँ आउँदैछ है, यहाँ आउँदैछ है, यहाँ आउँदैछ। यसको मतलब यसरी चिन्ह लगाउने अनि त्यसपछि यसरी के गर्ने त अनि सिधा स्केल उस्केल राखेर अनि त्यसपछि यसरी सिधा तानिदिने। अब यो कति डिग्रीको भयो त अनि 55 डिग्रीको भयो भनेर हामीले बुझ्छौँ है। हेर्नु है, यसरी गरेर चाहिँ यसको कन्स्ट्रक्सन पनि गर्न सकिन्छ, एङ्गल्सहरू बनाउन सकिन्छ। यदि यस्तै चाहिँ हामीहरूले चाहिँ यसको चाहिँ ट्रायङ्गलहरू बनाउने छ भने ट्रायङ्गलहरू पनि बनाउन सक्छौँ हामीहरूले यसरी गरेर। यही स्केल र चाहिँ प्रोटेक्टरको मद्दतले हामीले चाहिँ एङ्गल्सहरू लाइन्सहरू खिच्न सक्छौँ। अनि त्यसपछि प्रोटेक्टरको मद्दतले हामीले के गर्न सक्छौँ त अनि कुनै पनि प्रकारको एङ्गल ट्रायङ्गल यो सबै बनाउने, क्वाड्रिलेटरल बनाउने, त्यो सबैको कन्स्ट्रक्सन हामीले गरिलिन्छौँ। ल अर्को यहाँ चाहिँ आएछ सलिड सेप्सहरू है। सलिड सेप्स भनेको चाहिँ ठोस आकारहरू, जस्तै क्युबको छ। क्युब तिमीहरूले क्युब हेऱ्यो होला होइन। जस्तै क्युब भन्दाखेरि के हुन्छ त अनि क्युब भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, मसँग एउटा क्युब छ, यो यसलाई क्युब भन्छौँ हामीले। यहाँ हेर्नु है, क्युब, यसलाई क्युब भन्ने छौँ। जस्तै अब यसलाई बनाउनु पर्यो भने यसरी गरेर हामीले एउटा बक्स बनाउँछौँ, यहाँ पनि एउटा बक्स बनाउँछौँ, अनि यो यहाँ जान्छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ र यो यहाँ जान्छ। हेर्नु है, क्युब तयार भयो। अब यहाँ चाहिँ यो सलिड आकारको पढ्दाखेरि यहाँ चाहिँ फेस कति हुन्छ त अनि यसको फेस जुन हुन्छ, फेस जुन हुन्छ त्यो चाहिँ क्युब भनेको चाहिँ स्क्वायर फेस हुन्छ, स्क्वायर फेस हुन्छ। स्क्वायर फेस कति हुन्छ त 6वटा। यदि कोना हेर्ने भने भर्टिसेस हेर्ने भने भर्टिसेस अथवा भर्टिसेस भनिदिउँ हामीले। भर्टिसेस जुन हुन्छ होइन, त्यो भर्टिसेस भन्दाखेरि कति भर्टिसेस हुन्छ यहाँ हेर्नु है, 4 माथि हुन्छ, 4 तल हुन्छ है, 4 4 8वटा भर्टिसेसहरू हुन्छ, 4 4 8वटा कोण हुन्छ। यहाँ हेर्नु यसको चाहिँ कोना हेर्ने हो भने कतिवटा, 4वटा यतातिर छ अनि 4वटा यतातिर छ, 4 4 8वटा चाहिँ कोनाहरू हुन्छन्। फेरि यदि हामीले यसको चाहिँ के हेर्नु त अनि यसको चाहिँ यो एज जुन भन्छन्, एज भन्छौँ होइन, एज अथवा चाहिँ यसको साइड भन्छौँ हामीले। साइड हेर्दाखेरि कति हुन्छ होला त अनि एक साइड 2 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा साइडहरू हुन्छ है, 12वटा साइडहरू हुन्छ। यसरी गरेर चाहिँ हामीले बुझ्छौँ। फेरि क्युबोइडको पनि सेम त्यस्तै छ, यसरी गरेर यसरी बनाउने, यसरी गरेर अलि लामो बनाइदिने अलि। यो हेर्नु है, यो हाम्रो क्युबोइड तयार भयो। यो क्युबोइडको के हुन्छ त अनि क्युबोइडको चाहिँ पनि सेम सेम कुराहरू त्यस्तै त्यस्तै हुन्छ है, सेम जस्तै फेस क्युबको हुन्छ, बस यसमा चाहिँ रेक्टेङ्गुलर फेस हुन्छ, यसमा चाहिँ स्क्वायर फेस हुन्छ, स्क्वायर फेस हुन्छ। अनि चाहिँ यसमा के हुन्छ त अनि रेक्टेङ्गुलर फेस हुन्छ है। रेक्टेङ्गुलर फेस जुन हुन्छ, रेक्टेङ्गुलर फेस हुन्छ त्यो 6वटा हुन्छ। भर्टिसेसहरू 8वटा नै हुन्छ कुनाहरू। फेरि एज अथवा साइड हेर्ने भने एज अनि साइडहरू हेर्ने भने त्यो 12वटा नै हुन्छ। फेरि यस्तै कोनको आयो। कोन भन्दाखेरि तिमीहरूले आइसक्रिम खाएछौ होला होइन, यसरी गरेर कोन मानिलिनु बनाइदिएँ मैले कोन। यसमा चाहिँ कोनहरू हेर्नु है, कोन यसमा हेर्नु त कोनको बारेमा, कोन भनेको कुप्पी हुन्छ जुन चाहिँ हामीले चाहिँ आइसक्रिमहरू खाँदाखेरि हेऱ्यो होला, त्यसमा पनि यस्तै तिमीहरूको बुकमा दिएछ, त्यो अनुसार हेर्नु होला त्यहाँ चाहिँ। अनि त्यसपछि सिलिन्डर भनेको के हुन्छ त बेलना, सिलिन्डरलाई भन्छन् बेलना। बेलना भनेको यसरी गरेर बनाइन्छ, यसरी गरेर बनाइन्छ है बेलना।
अनि त्यसपछि स्पियर भन्दाखेरि गोला भन्छन्, गोला, यसलाई गोला भन्छन्। यसरी गरेर हामीले गोला पनि बुझ्छौँ। यसमा चाहिँ कुनै पनि त्यो हुँदैन त। अनि यसमा चाहिँ हेर्नु त सर्कुलर फेस हुन्छ, सर्कुलर फेस हुन्छ, सिएसए हुन्छ। अनि त्यसपछि यो चाहिँ दुईवटा लाइन यसरी खिचेको हुन्छ। फेरि कोनमा के हुन्छ त अनि एउटा सर्कुलर फेस हुन्छ, अनि त्यसपछि दुईवटा लाइन यसरी गरेर आएको हुन्छ है कोन। तिमीहरूले सायद आइसक्रिम खायो होला, हेऱ्यो होला तिमीहरूले। यसरी गरेर हामीहरूले चाहिँ यो छिटो छिटो अलि छिटो छिटोमा चाहिँ सलिड सेप्सहरूको बारेमा छिटो छिटो गरेर बुझ्यौँ है। अब चाहिँ हामीहरूले चाहिँ पढ्नेछौँ नम्बर्सहरूको बारेमा, सङ्ख्याहरूको बारेमा। सङ्ख्या भनेको के होला त अनि त्यही जुन हामीहरूले चाहिँ आफ्नो दैनिक जीवनमा प्रयोग गर्ने गर्छौँ होइन, कुनै पनि वस्तुहरू चाहिँ काउन्ट गर्दाखेरि, गिन्दाखेरि चाहिँ पनि नम्बर्सहरूको प्रयोग गर्छौँ। पैसाहरूको चाहिँ गिन्दाखेरि, काउन्ट गर्दाखेरि त्यहाँ पनि प्रयोग हुन्छ। यसको मतलब नम्बर्सहरूको प्रयोग हाम्रो जिन्दगीमा धेरै छ है। त्यसमा चाहिँ अब नम्बर्सहरू कस्तो कस्तो प्रकारको नम्बर्सहरू हुन्छन् त अनि हामीहरूले सबभन्दा पहिला पढ्छौँ त नेचुरल नम्बर है। नेचुरल नम्बर्सहरूको बारेमा पढ्छौँ। जुन चाहिँ नेचुरल नम्बर भनेको के होला त, नेचर भनेको चाहिँ प्राकृतिक हुन्छ होइन त, त्यही भएर चाहिँ प्राकृतिक नम्बरको बारेमा पढ्नेछौँ, प्राकृतिक सङ्ख्याहरूको बारेमा पढ्छौँ है। प्राकृतिक सङ्ख्या भनेको के होला त अनि प्राकृतिक सङ्ख्या भन्दाखेरि चाहिँ त्यस्तो खालको नम्बरहरू हुन् चाहिँ जुन चाहिँ पहिलेदेखि छन् अनि पहिलेदेखि हामीले काउन्ट गर्छौँ। त्यो चाहिँ कति हो त अनि 1 2 3 4 5 6 7 8 अनि यो 9, 9वटा चाहिँ प्राकृतिक सङ्ख्याहरू हुन्छन् है। अनि त्यसपछि हामीले पढ्नेछौँ कि होल नम्बर, होल नम्बर पढ्नेछौँ है। होल नम्बर भनेको के होला त अनि होल नम्बर भनेको हुन्छ, होल भन्दाखेरि पूर्ण भन्छन्, पूरा भन्छन्, पूर्ण, पूर्ण सङ्ख्याको बारेमा पढ्छौँ है। पूर्ण सङ्ख्याको बारेमा हामीले पढ्छौँ। अब यो पूर्ण सङ्ख्यामा कस्तो कस्तो खालको नम्बर्सहरू आउँछ त अनि यो चाहिँ जिरोबाट सुरुवात हुन्छ, 0 1 2 3 4 अनि यसरी यसरी गरेर अनकाउन्टेबल हुन्छ, किनभने यो चाहिँ कहाँसम्म जान्छ त्यो हामीले आफै थाहा हुँदैन। यसको मतलब होल नम्बर भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त अनि जिरोदेखि त्यही 1 2 3 4 5 100 1000 2000 3000 10,000 20,000 लाख करोड यसरी गरेर जान्छौँ हामीहरू है। अनि त्यसपछि फेरि अर्को नम्बर आउँछ त अनि यहाँ चाहिँ आउँछ जोड नम्बर है, जोड सङ्ख्या भनेर बुझ्छौँ, जुन हामीले इभेन नम्बर भन्ने गर्छौँ है। इभेन अनि यो नम्बर्स इभेन नम्बर बुझ्छौँ। इभेन नम्बर भन्दाखेरि के हुन्छ त अनि जोड सङ्ख्या है, जोड सङ्ख्या, जोड सङ्ख्या जसको चाहिँ पेयर हुन्छ, जोडा हुन्छ है। जस्तै चाहिँ बिजोड नभएको, इभेन भनेको बिजोड नभएको, इभेन भनेको जोड सङ्ख्या हुन्छ, जुन चाहिँ हामीले बुझ्छौँ 2 4 6 8 10 12 14 यसरी गरेर लास्टसम्म जान्छ, इन्फिनिटसम्म जान्छ, 14 16 18 20 22 24 यसरी गरेर हुन्छ है। अनि त्यसपछि हामीले ओड नम्बरको बारेमा पढ्छौँ। ओड नम्बर, ओड नम्बर्सको बारेमा पढ्छौँ भने ओड नम्बर भन्दाखेरि के हुन्छ त बिजोड सङ्ख्या हुन्छ है। बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भन्दाखेरि के हुन्छ त अनि बिजोड सङ्ख्या भनेको जोड नभएको है। यसको मतलब 1 3 5 7 9 11 13 15 अनि 17 यसरी यसरी गरेर इन्फिनिटसम्म यो पनि जान्छ है। बिजोड सङ्ख्या पनि हामीले थाहा पाउन सक्दैनौँ त्यो कहाँसम्म जान्छ, त्यो पनि हामीले चाहिँ बुझ्न सक्छौँ कि 1 3 5 7 9 11 13 15 17 अनि यस्तै यस्तै। ल यसरी गरेर अब चाहिँ हाम्रो नेक्स्ट नम्बर जुन छ होइन, त्यो नेक्स्ट नम्बर भन्दाखेरि त्यो हुन्छ प्राइम नम्बर है। PRIME prime, NUMBER number. Prime number भनेको हुन्छ रूढ सङ्ख्या है, रूढ, रूढ अनि सङ्ख्या। रूढ सङ्ख्या भनेको के होला त अनि रूढ सङ्ख्या भन्दाखेरि चाहिँ त्यस्तो सङ्ख्याहरू आउँछ जुन चाहिँ आफूले गर्छ या त एकले गर्छ है, अरू कुनै पनि सङ्ख्याबाट यो डिभिजिबल हुँदैन, अरू कुनै पनि सङ्ख्याबाट यो भाग जाँदैन। जस्तै 2 भयो, 2 आफैले मात्रै काट्छ, एकले काट्छ, 3 5 7 अनि त्यसपछि 11 13 अनि 17 19 अनि त्यसै यसरी यसरी गरेर अरू पनि चाहिँ रूढ सङ्ख्याहरू छन् भनेर हामीहरू बुझ्छौँ। अनि त्यसपछि अरू पनि नम्बर्सहरू छ, जस्तै कम्पोजिट नम्बर भयो होइन, कम्पोजिट नम्बर भयो, कम्पोजिट नम्बर। कम्पोजिट नम्बर भनेको हामीहरूले चाहिँ संयुक्त सङ्ख्या बुझ्छौँ है, संयुक्त सङ्ख्या बुझ्छौँ है, संयुक्त सङ्ख्या बुझ्छौँ। संयुक्त सङ्ख्या भन्दाखेरि के हुन्छ त अनि त्यो चाहिँ प्राइम नम्बर हुँदैन। जस्तै 4 6 8 अनि 9 10 12, यसरी यसरी गरेर अरू पनि छ है। जस्तै चाहिँ यो भनेको कम्पोजिट नम्बर भन्दाखेरि के हुन्छ त अनि त्यो चाहिँ अरू नम्बरबाट पनि डिभिजिबल हुन्छ, अरू नम्बरबाट पनि डिभाइड भइहाल्छ भनेर हामीहरू बुझ्छौँ। अब चाहिँ हामीहरूले त्यही नम्बर्सको बारेमा पढ्दाखेरि हामीले के पढ्छौँ त अनि जस्तै अब एक डिजिटको नम्बर भयो हैन, एक डिजिटको नम्बर भयो मतलब एक अङ्कको अङ्क, यो डिजिट भनेको के हुन्छ त अङ्क हुन्छ है, अङ्क। एक अङ्कको सङ्ख्या हेर्ने हो भने त सबभन्दा सानो सङ्ख्या 1 हुन्छ, अनि त्यसपछि सबभन्दा ठुलो सङ्ख्या त अनि कति हुन्छ 9। 9सम्म चाहिँ 1 देखि लिएर 9सम्म चाहिँ एक एक अङ्कको सङ्ख्या छ। फेरि यदि हामीले दुई डिजिट दुई अङ्कको सङ्ख्या हेर्छौँ भने स्मल, सबभन्दा स्मल कुन हुन्छ त 10, तर सबभन्दा ठुलो चाहिँ हामीले हेर्छौँ भने त्यो कति हुन्छ त 99 हुन्छ। अनि त्यसपछि 3 डिजिटको नम्बर हेर्छौँ भने त्यो सबभन्दा सानो सङ्ख्या चाहिँ 100 हुन्छ, अनि त्यसपछि सबभन्दा ठुलो सङ्ख्या 999 हुन्छ। त्यस्तै गरेर हामीले 4 डिजिटको नम्बर हेर्छौँ भने 4 डिजिटको नम्बरमा चाहिँ सबभन्दा सानो सङ्ख्या जुन छ त्यो कति हुन्छ त 1000 हुन्छ, अनि त्यो सबभन्दा ठुलो सङ्ख्या 9999 हुन्छ। फेरि 5 डिजिटको नम्बर हेर्यौँ भने सबभन्दा सानो सङ्ख्या चाहिँ कति हुन्छ त अनि 10,000 हुन्छ। त्यस्तै चाहिँ सबभन्दा ठुलो सङ्ख्या 99,999 हुन्छ। अनि त्यस्तै यदि 6 डिजिटको सङ्ख्या हेरौँ भने हामीहरूको चाहिँ सबभन्दा सानो सङ्ख्या चाहिँ कति हुन्छ त अनि 1 लाख हुन्छ है। कति हुन्छ त अनि 1 लाख हुन्छ। अनि सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ त अनि 9,99,999 हुन्छ। यसरी गरेर 6 7 अङ्कको 8 अङ्कको यसरी गरेर हामीहरू बुझ्छौँ है। हेर्नु है, एक अङ्कको जुन सङ्ख्या हुन्छ सबभन्दा सानो सङ्ख्या 1 हुन्छ र सबभन्दा ठुलो सङ्ख्या 9 हुन्छ। त्यस्तै चाहिँ सबभन्दा सानो 2 अङ्कको चाहिँ सबभन्दा सानो सङ्ख्या 10 अनि सबभन्दा ठुलो 99। सबभन्दा सानो 3 अङ्कको सङ्ख्या हेर्ने हो भने 100 सबभन्दा सानो हुन्छ, सबभन्दा ठुलो 999 हुन्छ। 4 अङ्कको सङ्ख्या हेर्ने हो भने सबभन्दा सानो सङ्ख्या 1000 अनि सबभन्दा ठुलो सङ्ख्या 9999। 5 अङ्कको सङ्ख्या हेर्छौँ भने सबभन्दा चाहिँ सानो जुन हुन्छ त्यो 10,000 हुन्छ र सबभन्दा ठुलो हेर्ने हो भने 99,999 हुन्छ। 6 अङ्कको सङ्ख्या हेर्ने हो भने त्यो कति हुन्छ त अनि 1 लाख हुन्छ, अनि त्यसपछि सबभन्दा ठुलो के हुन्छ त अनि 9,99,999 हुन्छ भनेर हामीहरू बुझ्छौँ। अब यसै क्रममा हामीहरूले पढ्नेछौँ नेसनल नम्बर सिस्टमको बारेमा पढ्नेछौँ। जस्तै यहाँ चाहिँ हामीहरूले चाहिँ केही सङ्ख्याहरू लेखौँ हैन, 7 6 5 4 3 8 लेखिदिउँ हैन। त अब यस्तो सङ्ख्या छ, अब यसलाई काउन्ट कसरी गर्ने त? हामीहरूले काउन्ट गर्दाखेरि 1 10 100 1000 10,000 लाख यसरी गरेर काउन्ट गर्छौँ, अथवा नेपालीमा काउन्ट गर्दाखेरि एकाइ दहाई सय हजार 10,000 लाख यसरी गरेर हामीहरू गर्छौँ हैन। त नेसनल नम्बर सिस्टममा के हुन्छ त अनि हामीहरूले पहिला सिक्नुपर्छ कि कामा लगाउने तरिकाहरू सिक्नुपर्छ। त कामा कसरी लगाउने त? हामीहरूले लेफ्टबाट यसरी काउन्ट गर्दै जान्छौँ, 1 10 100, 100 पछि कामा, मतलब 3वटा सङ्ख्या पछि के हुन्छ त अनि एउटा कामा हुन्छ। फेरि यतातिर चाहिँ दुईवटा छोडेर फेरि कामा हुन्छ यसरी गरेर है। यसरी दुई दुईवटा छोडेर हामीले कामा गर्ने गर्छौँ। अब यसलाई चाहिँ हामीले यदि चाहिँ यसको एक्सपेन्डेड फर्म हेरौँ हैन, यसको चाहिँ एक्सपेन्डेड फर्म हेरौँ अथवा चाहिँ यसलाई टेबलमा कसरी राखौँ भने चाहिँ त्यो सिक्नको लागि हामीले एउटा टेबल बनाउँदैछौँ यहाँ है। हेर्नु है, जस्तै यहाँ वन्स भयो, अनि त्यसपछि टेन्स भयो, 100 भयो, यसलाई 100 मानौँ, 100 भयो, अनि त्यसपछि 1000 भयो, 1000 भयो, अनि यहाँ 10,000 भयो, अनि त्यसपछि यहाँ लाख भयो है। अब चाहिँ यसलाई कसरी राख्ने त अनि यो टेबलमा, यो चाहिँ नेसनल नम्बर सिस्टमको एउटा टेबल छ, यो टेबलमा कसरी राख्ने त? हामीले यो 8 वन्स छ 8 राखौँ, अनि त्यसपछि यहाँ 3 छ 3 राखौँ, 4 राखौँ, अनि त्यसपछि यहाँ 5 राखौँ, अनि यहाँ 6, अनि यहाँ 7। हेर्नु है, यसरी गरेर नेसनल नम्बर सिस्टममा हामीले चाहिँ यी नम्बर्सहरूलाई चाहिँ पुट गरेछौँ है। अब यदि हेर्छौँ भने यो 8 वन्सको स्थानमा के छ त 8 छ, टेन्सको स्थानमा 3 छ, हन्ड्रेडको स्थानमा 4 छ, फेरि थाउजन्डको स्थानमा के छ त अनि 5 छ, 10,000को स्थानमा चाहिँ 6 छ र लाखको स्थानमा छ 7। यसरी गरेर हामीहरू बुझ्छौँ। अब चाहिँ यसको चाहिँ यसलाई चाहिँ हामीले यदि चाहिँ के गरौँ त अनि यसलाई चाहिँ हामीले एक्सपेन्डेड फर्ममा लेख्दाखेरि हामीले थाहा छ कि यो 8 भनेको कुन ठाउँमा छ त वन्सको ठाउँमा, त्यही भएर 1ले गुणा भयो त्यो 8 भयो। यो 3 भनेको कति, 3 भनेको कुन स्थानमा छ त टेन्सको स्थानमा छ, त्यही भएर 10ले गुणा अनि त्यो कति भयो त 30 भयो। यो 4 भन्दाखेरि कुन ठाउँमा छ त अनि 100को स्थानमा छ है, 100को स्थानमा हुँदाखेरि त्यसलाई हामीले 400 भन्यौँ। यो 5 भनेको 5 5 भनेको के को स्थानमा छ त? हजारको स्थानमा छ, त्यही भएर हजारले गुणा हुँदाखेरि त्यो कति हुन्छ त? 5000 हुन्छ। अनि यो 6 भनेको कति कुन ठाउँमा छ त? अनि 10,000को ठाउँमा है, 10,000को ठाउँमा छ, त्यही भएर 10,000ले गुणा अनि त्यो कति भयो त? 60,000 भयो। अनि त्यसपछि यो 7 भन्दाखेरि 7 जुन छ हैन, त्यो 7 भनेको कुन स्थानमा छ त? अनि 7 भनेको लाखको स्थानमा छ, लाखको स्थानमा छ है। 7 भनेको लाखको स्थानमा छ, त्यही भएर कति भयो त? अनि 7 लाख भयो, 7 लाख भयो। यसरी गरेर हामीहरूले बुझ्छौँ। अब हेर्नु है, हामीहरूले चाहिँ यहाँ चाहिँ यसको चाहिँ एक्सपेन्डेड फर्म लेखौँ। अब यसको एक्सपेन्डेड फर्म के हुन्छ त? अनि 7 लाख यसरी गरेर है, यहाँ हेर्नु है के हुन्छ त? 7 अनि यो लाख प्लस अनि 60,000 प्लस 5,000 प्लस 400 प्लस 30 प्लस 8 गरेर हामीहरूले बुझ्छौँ। अब यसलाई हामीले जोड्छौँ भने त्यही के हुन्छ त? 7,65,438 भनेर बुझ्छौँ। अब यसलाई चाहिँ हामीले इङ्ग्लिसको त्यो नम्बर नेममा पनि लेख्नेछौँ। नम्बर नेम लेख्दाखेरि के गर्छौँ त? अनि 7 लाख भन्छौँ है, SEVEN 7 LAKH lakh, 7 lakh SIXTY 60 FIVE 5 THOUSAND 65,000। अनि त्यसपछि कति छ त? अनि 500 F 400 FOUR 4 HUNDRED 100 AND and अरू कति छ त? 38 छ, THIRTY 30 EIGHT 8। ल यसरी गरेर हामीहरूले बुझ्छौँ है, 7,65,438 भनेर हामीहरूले बुझ्छौँ। ल अब चाहिँ हामीहरूले चाहिँ पढ्नेछौँ प्लेस भ्यालु, अनि त्यसपछि पढ्नेछौँ फेस भ्यालु है। प्लेस भ्यालु अनि हेर्नुहोस् है साथीहरू, हामीले नेसनल नम्बर सिस्टम पढिसकेपछि अब चाहिँ यहाँ हामीले पढ्नेछौँ इन्टरनेसनल नम्बर सिस्टम। यसमा चाहिँ हामीले यसलाई चाहिँ कसरी लेख्ने त, कसरी काममा लगाउने, कसरी चाहिँ यसलाई टेबलमा लेख्ने त, अनि नम्बर टेबलमा कसरी लेख्ने, नम्बर सिस्टमको टेबलमा कसरी लेख्ने, यसलाई एक्सप्यान्ड कसरी गर्ने, यसको नम्बर नेमहरू कसरी लेख्ने, त्यो हामीले सिक्नेछौँ। अब चाहिँ हामीले नेसनल नम्बर सिस्टममा पढ्दाखेरि हामीले कामा भनेको 1 2 3, 3 पछि कामा लगाएको थियौँ, फेरि 2 पछि कामा लगाएको थियौँ, फेरि 2 पछि कामा लगाएको थियौँ, यसरी यसरी गर्दै गर्दै गएका थियौँ होइन। तर अब चाहिँ इन्टरनेसनल सिस्टममा के हुन्छ त? अनि फरक हुन्छ है। हामीले चाहिँ इन्टरनेसनल नम्बर सिस्टममा कामा लगाउने तरिका के हो त? अनि 3वटा छोडेर फेरि कामा लगाउने, फेरि 1 2 3वटा कामा छोडेर यसरी तिन तिनवटा तिन तिनवटाको ग्याप दिएर अनि त्यसपछि कामा लगाएर हामीले हिँड्ने हो। अब यसलाई यदि हामीले लेख्नु पर्यो त्यसमा चाहिँ होइन, त कसरी लेख्छौँ हामीहरूले त यहाँ हेर्नु है, लेख्छौँ वन्स टेन्स फेरि 100 अनि त्यसपछि 1000, 10,000, 100,000 अनि त्यसपछि मिलियन अनि 10 मिलियन। यसरी हामीहरूको यतिवटा छ है, 10 मिलियनसम्म छ। त हामीले यसरी राख्छौँ है। जस्तै यहाँ 6 6 राख्यौँ, फेरि 8 7 5 8 7 3 अनि यो 6 गरेर हामीले यसरी टेबल बनायौँ यसको। अब हेर्नु है साथीहरू, यसलाई हामीले चाहिँ नम्बर सिस्टमको टेबलमा राख्दाखेरि होइन यसरी लेख्छौँ है, ones tens hundred thousand 10,000 अनि त्यसपछि 100,000 million 10 million 100 million, त्यसपछि आउँछ बिलियन 10 बिलियन 100 बिलियन, त्यसपछि ट्रिलियन आउँछ। यसरी यसरी गरेर हामीले अगाडि जान्छौँ है। त हामीले यहाँसम्म 10 मिलियनसम्म पढौँ। अब चाहिँ यसलाई चाहिँ एक्सपेन्डेड गर्दाखेरि के गर्ने त अनि जस्तै 6 छ, 3 7 8 5 7 8 6 छ। यसलाई चाहिँ हामीले एक्सपेन्ड गर्दाखेरि 6 इन्टु 1, वन्सको ठाउँमा छ त्यही भएर 6 1 जा 6, यो 8को ठाउँमा छ 8 into 10 80, 7 into 100 700, 5 into 1000 5000। यो चाहिँ अब यतातिर गर्दाखेरि 8 into 10,000 equal to 80,000। फेरि यहाँ 7 7 इन्टु कति आयो त अनि 100,000 equal to 700,000, 700,000 है। अनि त्यसपछि यो थ्रीलाई हेर्नु त 3 इन्टु अनि मिलियनमा आयो, अब मिलियनमा आयो। अनि मिलियनमा लेख्दाखेरि हामीले कतिवटा शून्य राख्नु पर्यो त? अनि 6वटा राख्नु पर्यो। 3 2 5 1 6 इक्वल टु 3, अनि त्यसपछि 1 2 3 4 5 6। ल, अब चाहिँ यतातिर 6को लेख्दाखेरि, 6को लेख्दाखेरि हामीले के गर्छौँ त? अनि 6को लेख्दाखेरि 60 मिलियन हुन्छ हैन, त्यही भएर 6 10 मिलियनबाट हामीले के गर्नुपर्ने त? अनि ए 3 3 6 1 7 6, अनि त्यसपछि मिलियन 1 2 3 3 6 1 7, यसरी गरेर हामीले लेख्छौँ। 60 मिलियन भयो हैन। अब चाहिँ हामीले यो यसलाई चाहिँ एक्सपेन्डेड फर्ममा लेखौँ हैन। अब के हो त? अनि 1 2 3 4 5 6 7, 2 2 4 2 6 1 7 3 3 6, ल प्लस 1 2 3 4 5 6 प्लस 7 1 2 3 4 5 प्लस 8 1 2 3 4 प्लस 5 1 2 3 प्लस 7 1 2 प्लस 80 अनि प्लस 6, यसरी गरेर हामीले लेख्यौँ। अब सबैले जोड्दाखेरि हामीहरू कति हुन्छ त? अनि 63785786। अनि मैले तपाईहरूले पहिले बताएको छु कि तिन तिनवटा पछि यसरी कामा लगाउने हो। यसको मतलब हामीले कसरी लेख्छौँ त? अनि यो 63 के लेख्छौँ त? 63 मिलियन 7 7। अब यहाँ हेर्नु है, 63 मिलियन त भयो। अब यहाँ लेख्नु त 785 THOUSAND thousand 785,700 SEVEN 7 HUNDRED 186। यसरी गरेर हामीले यसको पनि इन्टरनेसनल नम्बर सिस्टम पनि हामीले बुझ्यौँ यसरी गरेर है। ल, अब यहाँ हेर्नु है साथीहरू, हामीले चाहिँ अब देवनागरी नम्बर्सको बारेमा, हिन्दू अरेबिक नम्बर्सको बारेमा र रोमन नम्बर्सको बारेमा पढ्नेछौँ। जहाँ देवनागरी नम्बर भनेको त्यही हाम्रो जुन नेपाली लिपि हुन्छ हैन, देवनागरी भन्दाखेरि नेपाली लिपिमा जुन लेखिएको हुन्छ हैन, त्यही हो। जस्तै अब 1 2 3 4 5 6 7 अनि त्यसपछि 8 9 अनि 10, यसरी यसरी गर्दै गर्दै जुन हुन्छ हैन नेपाली नम्बरको सबै यो देवनागरी लिपिमा यो सबै लेखिएको छ है। यो नम्बर्सहरू हेर्नु, 1 2 3 4 5 6 7 8 9 10 यसरी गरेर अनि सबै नम्बर्सहरू हुन्छ है। अनि त्यसपछि यहाँ चाहिँ हिन्दू अरेबिक नम्बर्स भन्दाखेरि के हुन्छ त? अनि त्यही हो है, 1 O N 1 जुन हुन्छ हैन, 1 2 3 4 5 6 7 8 9 10 यसरी गरेर हैन। त अनि त्यसपछि हामीले चाहिँ अब चाहिँ यहाँ रोमन सङ्ख्याको बारेमा पढ्छौँ। रोमन सङ्ख्या भन्दाखेरि चाहिँ के हुन्छ त? अनि यसमा जिरोबाट सुरुवात हुँदैन। यसमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देवनागरी नम्बर्सहरूमा चाहिँ 0 0 0 लेख्न पाउँछौँ, अनि त्यसपछि यहाँ 0 लेख्न पाउँछौँ। तर चाहिँ यहाँ रोमन सङ्ख्यामा चाहिँ 0 हुँदैन है। त्यो चाहिँ कसबाट सुरुवात हुन्छ त? एकबाट। यहाँ चाहिँ यो 1 भयो आई, दुईवटा आई छ भने यसरी गरेर यो चाहिँ हामीले बुझ्नेछौँ 2, तिनवटा छ भने हामीले बुझ्छौँ यसरी गरेर 3, यसरी चाहिँ आई अनि भी छ भने त्यो 4 हो, यो भी छ भने 5 हो, भिआई छ भने त्यो 6 हो, अनि भिआइआई छ भने त्यो कति हो त? अनि 7 हो। भिआइआइआई यसरी तिनवटा आई छ अनि भीको पछाडितिर आई छ त्यो 8 हो, अनि त्यसपछि आई छ अनि त्यसपछि यक्स छ भने त्यो 9 हो, अनि यो यक्स छ भने 10 हो। अब यसरी हामीले चाहिँ गर्नेछौँ यक्स, अनि अब यहाँ चाहिँ यक्स यक्स गर्छौँ भने त्यो दुईवटा 20 भयो, अनि त्यसपछि 30 गर्दाखेरि यसरी गरेर हामीले 30 लेख्छौँ, यसरी 20 भयो, अनि त्यसपछि यो 30 भयो, अनि त्यसपछि यसरी 50 भनेको कति हुन्छ त? एल हुन्छ है। एक्सएल भयो भने त्यो 40 भयो, अनि त्यसपछि एल भनेको 50 भयो। अनि त्यसपछि यस्ता हामीले सी लेख्छौँ भने सी छ भने त्यो कति हो त अनि? 100 हो। अब यहाँ चाहिँ हामीले यदि 90 लेख्नु छ भने 90 लेख्नु, जस्तै सी छ, सी भनेको त 100 हुन्छ। अब हामीले यदि त्यहाँ एक्स अनि सी लेखिदियौँ भने त्यो यसको मतलब कि 100मा 10 कम छ, त्यही भएर यो कति हुन्छ त? 90 हुन्छ। यसै गरेर हामीले बुझ्छौँ। अब अनि चाहिँ त्यसपछि यस्तै छ, डी भनेको कति हुन्छ त अनि? डी भनेको त 500 हुन्छ। अनि त्यसपछि एम भनेको कति हुन्छ त? 1000 हुन्छ। यसरी गरेर हामीहरूले गर्छौँ। अब हेर्नु है, म चाहिँ यिनीहरूको नम्बर लेख्दैछु। जस्तै यो 1 भयो, यो आई भनेको 1, यो 2, यो 3, यो 4, यो 5, अनि त्यसपछि यो भिआई भनेको 6, यो भनेको 7, यो भिआइआई भनेको कति हुन्छ त? 8 हुन्छ। यो आइएक्स भनेको कति हो त? 9 हो। अनि त्यो एक्स भनेको कति हो त? 10 हो भनेर हामीहरू बुझ्छौँ। यस्तो चाहिँ यो 20 हो, यो चाहिँ 30 हो, फेरि यो एक्सएल लेखेको छ, यसको मतलब यो 40 हो, यो एल भनेको 50, सी भनेको 100, अनि त्यसपछि त्यस्तै यो चाहिँ एक्स अनि सी छ हैन, यसको मतलब 100मा एक्स कम छ, 10 कम छ भने त्यही भएर हामीले के भन्छौँ त? 90 भन्छौँ। अनि त्यसपछि यतातिर डी भनेको कति हुन्छ त अनि? 500, अनि त्यसपछि एम भनेको कति हुन्छ त? 1000 हुन्छ। यसरी गरेर हामीहरू बुझ्छौँ। यहाँ हेर्नु है, अब हामीहरूले चाहिँ फ्याक्टर्सको बारेमा पढ्नेछौँ र चाहिँ मल्टिपल्सको बारेमा पढ्नेछौँ। फ्याक्टर्स भनेको के होला त अनि? यहाँ मैले लेखेको छु है गुणनखण्ड। यसको मतलब गुणनखण्ड भन्दाखेरि हामीले फ्याक्टर्स चाहिँ निकाल्ने बहुत धेरै दुईवटा तरिका छ। अनि त्यसपछि यो मल्टिपल्स भनेको के हुन्छ त? अपवर्त्य हुन्छ। अपवर्त्य भनेको पहाडा। अब जस्तै फ्याक्टर्स भन्दाखेरि चाहिँ मैले भने कि 6 को फ्याक्टर कति हो, 6 को फ्याक्टर कति हो, अथवा चाहिँ 12 को फ्याक्टर कति हो, अथवा चाहिँ 18 को फ्याक्टर कति हो भनेर भन्छु भने चाहिँ बुझ्नु है कसरी कसरी हुन्छ। मान्नु यहाँ 25 को फ्याक्टर छ, 25 को फ्याक्टर छ, factor of 6, factor of 12, factor of 18, factor of 25, यसरी गरेर हामीले यहाँ हेर्नु है गर्छौँ। अब फ्याक्टर अफ 6 भनेको के होला त अनि? यसको मतलब 6 कुन कुन नम्बर्सबाट डिभाइड हुन्छ। जस्तै अब 6 भनेको चाहिँ यतातिर हेर्नु है, जस्तै 6 भनेको 1बाट डिभाइड गइहाल्छ, 6 भनेको 2बाट डिभाइड गइहाल्छ, 6 भनेको 3बाट पनि डिभाइड गइहाल्छ, अनि 6 भनेको अब 4बाट जान्छ त जाँदैन, 5बाट जान्छ जाँदैन, 6 आफूबाट एकचोटि जान्छ। यसको मतलब यो के केबाट गइरहेछ त अनि कुन कुन चिजबाट डिभाइड हुँदैछ? 1 2 3 र 6 हो। त यसको चाहिँ फ्याक्टर अफ 6 भन्दाखेरि कति हो त अनि? 1 1बाट जान्छ, यसको भाग गरिहाल्छौँ हामीले, 2बाट पनि डिभाइड भइहाल्छ, 3बाट पनि यसको भाग गइहाल्छ 6को। अनि त्यसपछि हामीले यहाँ लेख्छौँ 6बाट नै जान्छ, अरू कुनै पनि सङ्ख्याले 6 डिभाइड जाँदैन है। फेरि यस्तै 12को पनि लेख्छौँ, 12 छ, 12को चाहिँ अब 1बाट जान्छ डिभाइड, 2बाट भइहाल्छ, अनि 3 चौको 12 हुन्छ, 4 तिहाई 12 हुन्छ, 6 दुना 12 हुन्छ, अनि त्यसपछि कति 12 एकम 12 हुन्छ, किनभने अरू अरू चाहिँ 7 8 9ले भाग जाँदैन 12को। यसको मतलब जुन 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 सङ्ख्याले चाहिँ त्यो भाग जान्छ हैन, त्यो सङ्ख्या भाग गइरहेछ त्यो सङ्ख्याहरू त्यसको गुणनखण्डहरू हुन्। जस्तै अब 18को हेर्ने हो भने 18 1बाट डिभाइड हुन्छ, 2बाट हुन्छ, 3 छको 18 हुन्छ, 4बाट जान्छ त जाँदैन, 5बाट डिभाइड हुन्छ 18 हुँदैन, 6बाट हुन्छ, अनि त्यसपछि 7बाट हुँदैन, 8बाट हुँदैन, 9बाट हुन्छ, 9, अनि त्यसपछि एकैचोटि 18बाट हुन्छ। यसको मतलब यसको फ्याक्टरहरू कुन कुन भयो त? 1 2 3 6 9 18। अनि त्यसपछि यस्तै 25को यदि गुणनखण्ड हेर्ने हो भने, फ्याक्टर हेर्ने हो भने कति हो त अनि? 25को गुणनखण्ड हेर्ने हो भने 25 के केबाट जान्छ? 1बाट त जान्छ जान्छ, 2बाट जान्छ त जाँदैन, 3बाट जान्छ जाँदैन, 4बाट पनि जाँदैन, 5बाट जान्छ, 5 25 हुन्छ। अनि त्यसपछि अरू कुनै सङ्ख्याबाट जाँदैछ त अनि 6 7 8 9 10 11 12 गइरहेको छैन, त्यो एकैचोटि अब 25बाट जान्छ है। यसरी हामीले भन्छौँ कि 25को गुणनखण्ड, 25को फ्याक्टर भनेको 1 5 र 25 हो। अब चाहिँ हामीले चाहिँ यहाँ मल्टिपल्स अपवर्तको बारेमा पढौँ भने अब यहाँ चाहिँ मल्टिपल्सको बारेमा पढ्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त अनि जस्तै यहाँ छ मल्टिपल अफ 6 भने 6को टेबल लेखिदिने त अनि 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, 6 5 जा 30, 6 6 जा 36 अनि 42, यसरी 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 गर्दै र 6को टेबल हामीहरूले लेख्छौँ। मल्टिपल अफ 6 भन्दाखेरि 6को यसरी टेबल लेखिदिने। मल्टिपल भनेको त्यही टेबल हो, अपवर्त हो, पहाडा हो।
टेबल लेख्ने हो बस। मल्टिपल भन्छ भने मानिलिनु 8 को मल्टिपल भन्यो भने 8 को पहाडा लेखिदिएँ, 8 एकम 8, 8 दुना 16, 8 त्रिक 24, 8 चौक 32, 8 पञ्चे 40, 8 छक 48, 8 सते 56, अनि यसरी यसरी गरेर धेरै छ है, धेरै छ, लास्टसम्म छ। अब अनि त्यसपछि यदि हामीले हेर्नु है, एउटा अरू इक्जाम्पल लेखिदिउँ, मल्टिपल भनेको अरू मैले लेखिदिउँ 7 को अथवा 12 को लेखिदिउँ, लु 12 को लेखिदिउँ, 12 को लेखिदिउँ भने 12 को पहाडा लेख्नु पऱ्यो। 12 12 दुना 24, यहाँ 36, चौक 48, पञ्चे 60, 72, सत्ते 84, 8 96, यसरी यसरी गरेर हामीले अरू अरू गर्छौँ है, अरू अरू पनि यसरी गर्छौँ है, लास्टसम्म जान्छ त्यो। यसको मतलब हामीलाई के थाहा भयो त अनि फ्याक्टर्स भनेको गुणनखण्ड हुन्छ। त्यो नम्बर्सको गुणनखण्ड यदि कुनै पनि नम्बर्सको यदि गुणनखण्ड फ्याक्टर पत्ता लगाउनको लागि भनेको हुन्छ त हामीले के गर्छौँ त अनि त्यसको चाहिँ फ्याक्टर्सहरू लेख्छौँ, यसरी गुणनखण्डहरू लेख्छौँ कि त्यो कुन कुन अक्षरबाट कुन कुन सङ्ख्याबाट चाहिँ डिभाइड भइरहेछ। अनि त्यसपछि हामीले चाहिँ मल्टिपल भन्दाखेरि के हो त अनि मल्टिपल भन्दाखेरि त्यसको चाहिँ टेबल लेखिदिने, यसरी यसरी टेबल लेखिदिने भइहाल्छ है। यहाँ चाहिँ अब हामीहरूले चाहिँ एचसिएफ र एलसिएमको बारेमा पढ्नेछौँ, जहाँ चाहिँ एचसिएफ भनेको के होला त अनि हाइएस्ट कमन फ्याक्टर। यसलाई चाहिँ एचसिएफ निकाल्ने तरिका भन्दाखेरि चाहिँ हुन्छ त तिनवटा एचसिएफ निकाल्ने तरिकाहरू हुन्छ है। पहिलो तरिका जुन हुन्छ नि, मानिलिनु एउटा क्वेसन दिएको छ यहाँ ए नम्बरमा मैले दिएँ कि 12 अनि 18 को चाहिँ एचसिएफ लेखिदिने। 12 अनि 18 को एचसिएफ कति होला त अनि हामीले भन्यो भने हामीले के गर्ने त अनि त यो तिन तरिकाले गर्न सक्छौँ हामीले। यो मेरो भिडियो हेर्छौ भने चाहिँ तिमीहरूले चाहिँ तिन तरिकाले यो गर्न सिक्छौ। एचसिएफ गर्ने तिन तरिका हुन्छ। जस्तै सबभन्दा पहिलो मेथड जुन हुन्छ एचसिएफ जुन निकाल्ने पहिलो मेथड हुन्छ त्यसलाई हामीले डिफिनेसन मेथड भन्छौँ। डिफिनेसन मेथडमा हामीले के सिक्छौँ त अनि त्यही फ्याक्टर यहाँ के भन्दैछ त यसको डिफिनेसन के होला त हाइएस्ट कमन फ्याक्टर। हाइएस्ट भनेको चाहिँ के हुन्छ त अनि हाइएस्ट भनेको सबभन्दा ठुलो, कमन भनेको साझा र फ्याक्टर भनेको गुणनखण्ड, जुन हामीले अघि नै पढिसकेका छौँ। फ्याक्टर भनेको के हुन्छ त गुणनखण्ड हो। त हामीले यहाँ चाहिँ 12को गुणनखण्ड लेख्छौँ। 12 के केबाट कट्छ त अनि 1बाट, 2बाट, 3बाट, 4बाट अनि 6बाट अनि त्यसपछि 12बाट कट्छ। अनि त्यसपछि यहाँ हामीले फ्याक्टर अफ 18 हेर्छौँ भने 18 के केबाट कट्छ भन्दाखेरि चाहिँ 1बाट कट्छ, 2बाट कट्छ, 3बाट कट्छ, अनि त्यसपछि 6बाट कट्छ, 9बाट कट्छ अनि 18 आफैबाट काटिन्छ। अब हामीले यहाँ हेर्छौँ त अनि हाइएस्ट कमन फ्याक्टर एचसिएफ हेर्छौँ भने के होला त अनि हाइएस्ट यहाँ हेर्नु त साझा कुन कुन छ त 1 1 मिलिरहेछ, 2 2 मिलिरहेछ, 3 3 मिलिरहेछ अनि 6 6 मिलिरहेछ। त 1 2 3 6 मिलिरहेछ भने सबभन्दा ठुलो कुन हो त अनि यो हाम्रो 6 हो। त्यही भएर यो चाहिँ हाम्रो एचसिएफ कति हुन्छ त 6 हुन्छ हाम्रो एचसिएफ है। अब यहाँ चाहिँ हेर्नु है, दोस्रो तरिका हामीहरूले चाहिँ यहाँ प्राइम फ्याक्टराइजेसन मेथड हुन्छ। प्राइम फ्याक्टर मेथडबाट हामीले गर्छौँ, प्राइम फ्याक्टरबाट मेथडबाट गर्छौँ। जस्तै यो चाहिँ प्राइम फ्याक्टर गर्दाखेरि हामीले के गर्छौँ त अनि 12को यसरी फ्याक्टर निकाल्छौँ अनि 18को चाहिँ यसरी प्राइम फ्याक्टरहरू निकाल्छौँ। 2ले गर्दाखेरि यो 6 आयो, 2ले गर्दाखेरि यो 3 आयो, यो 2ले गर्दाखेरि कति आयो यो 9, 9 दुना 18 हुन्छ, फेरि यो 3 तिरिक्का 9 हुन्छ यहाँ। अब हामीले चाहिँ यहाँ यसको चाहिँ फ्याक्टर लेख्दाखेरि 2 इन्टु 2 इन्टु 2 इन्टु 3 अनि त्यसपछि कति फ्याक्टर अफ 12 थियो होइन, सरी फ्याक्टर अफ 12, 12को फ्याक्टर अनि यो चाहिँ 18को फ्याक्टर, अनि त्यसपछि कति भयो त 2 इन्टु 3 इन्टु 3। अब हेर्नु त के के मिलिरहेछ त अनि 3 मिलिरहेछ यहाँ अनि यो 2 मिलिरहेछ यतातिर। कमन के के छ त अनि 2 छ अनि यो 3 छ। यसको मतलब हाम्रो एचसिएफ कति भयो त अनि जुन जुन मिल्छ होइन त्यही त्यही लेखिदिनु, 2 इन्टु 3 गर्दाखेरि 6 आयो। अब चाहिँ अर्को एउटा चाहिँ त्यो छैन, हेर्नु है, अर्को एउटा चाहिँ मेथड छ, तेस्रो मेथड, जसलाई हामीले डिभिजन मेथड भन्छौँ। अब त्यो डिभिजन मेथड कसरी गर्ने त अनि डिभिजन मेथड गर्दाखेरि हामीले कसरी गर्छौँ त अनि जस्तै यहाँ मानिलिनु कति कति सङ्ख्या छ त अनि 12 र 18 छ होइन, 12 र 18 को हामीले डिभिजन मेथडबाट चाहिँ सल्भ गर्नेछौँ भने हामीले के गर्छौँ त अनि सबभन्दा यसरी डिभाइडको चिन्ह बनाउँछौँ अनि यो जुन ठुलो हुन्छ त्यसलाई बिचमा राख्ने अनि जुन सानो हुन्छ यतातिर राख्ने है। अब 12को टेबल पढ्ने 18 भन्दा धेरै नआयो त 12 एकम 12 माइनस गर्दाखेरि कति आयो त अनि कति आयो 12 6 18 हुन्छ। ल अब चाहिँ यसरी यहाँ पनि एउटा चिन्ह बनाउने यसरी डिभाइडको। अनि त्यसपछि यो पालि यो जुन 12बाट हामीले डिभाइड गरेको थियौँ, यो 12लाई यो पालि यसमा राख्ने हो है। 12लाई मैले राखिदिएँ। अब हेर्नु त, यो यदि 6बाट यो 12 कटिरहेछ भने यही 6 हाम्रो चाहिँ के भइहाल्छ त अनि एचसिएफ भइहाल्छ। 6 1 जा 6, 6 2 जा 12। हेर्नु कट्यो है, पुरैको पुरै कट्यो। अब यो 6 के भयो त हाम्रो एचसिएफ भयो। एचसिएफ कति भयो त अनि 6। अब चाहिँ हामीले चाहिँ हेर्नु है, हामीले चाहिँ एचसिएफ निकाल्ने जुन एचसिएफ हाइएस्ट कमन फ्याक्टर थियो त्यसलाई निकाल्ने तीनवटा तरिका पढिसकेछौँ है। पहिलो चाहिँ डिफिनेसन मेथडबाट, जसमा चाहिँ हामीले के गर्यौँ त अनि त्यसको चाहिँ फ्याक्टरहरू राख्यौँ कि 12 के के कुन कुन सङ्ख्याबाट कट्छ, 18 कुन कुन सङ्ख्याबाट कट्छ, अनि त्यसपछि जुन साझा छ त्यही हाम्रो एचसिएफ भयो। अनि त्यसपछि यहाँ प्राइम फ्याक्टराइजेसन मेथडबाट हामीले गऱ्यौँ, अनि 12को फ्याक्टराइज गऱ्यौँ, 18को फ्याक्टराइज गऱ्यौँ, अनि त्यसपछि चाहिँ यो 2 2 मिल्यो, 3 3 मिल्यो, अनि त्यसपछि एचसिएफ हाम्रो 2 2 मिल्दाखेरि 2 एउटा लेखियो, 3 3 मिल्दाखेरि 3 एउटा लेखियो, अनि 2 इन्टु 3 गर्दाखेरि 6 भयो। अनि त्यसपछि हामीले यो चाहिँ तेस्रो मेथड डिभिजन मेथडबाट गऱ्यौँ, जसमा चाहिँ लेखेको छ 12 एन्ड 18को। अब यहाँ हेर्नु है, अब यो 12 र 18को गर्दाखेरि 18 जुन ठुलो छ त्यो बिचमा राख्यौँ, अनि यो 12बाट डिभाइड गरिदियौँ। 12 एकम गर्दाखेरि यो 18बाट 12 घटाउँदाखेरि यहाँ 6 आयो। अनि त्यसपछि फेरि एउटा डिभाइडको चिन्ह बनायौँ, अनि यो पालि यो 12 जुन थियो त्यसलाई हामीले बिचमा राख्यौँ। अब 6को टेबल हामीले 2 चोटि पढ्दाखेरि त्यो 12 आयो अनि पुरै कट्यो। त्यही भएर यो 6बाट कटेछ, यसको मतलब 6बाट 18 पनि कटेछ, अनि यो 12बाट पनि 12 पनि कटेछ, त्यही भएर त्यो 6 हाम्रो एचसिएफ भयो। अब हामीले चाहिँ पढ्नेछौँ एलसिएम, लोवेस्ट कमन मल्टिपल। 6 अनि 9को एलसिएम कति होला त अनि यो फाइन्ड गर्नको लागि यहाँ राम्रोसँग भिडियो हेर्नु है, स्किप नगर्नु होला। यहाँ पनि हामीले चाहिँ तीनवटा तरिका पढ्नेछौँ, एलसिएम निकाल्न पनि तीनवटा तरिका पढ्नेछौँ, जसमध्ये सबभन्दा पहिला त्यही डिफिनेसन मेथड हो। डिफिनेसन मेथड भन्दाखेरि चाहिँ के हुन्छ त अनि हामीले के गर्छौँ त अनि यहाँ चाहिँ मल्टिपल हेर्ने हो है, मल्टिपल, त्यसमा फ्याक्टर हेर्नु थियो, एचसिएफमा फ्याक्टर हेर्नु थियो, यसमा चाहिँ हामीले मल्टिपल हेर्छौँ। मल्टिपलको बारेमा पनि चाहिँ हामीले अगाडि नै पढिसकेको छौँ। जस्तै अब चाहिँ छको मल्टिपल कति हुन्छ त अनि छको मल्टिपल भन्दाखेरि छको हामीले टेबल पढ्छौँ। छ के छ, छ दुनी 12, छ त्रिक 18, छ चौक 24, छ पञ्चे 30, 36, छ सात 42, छ दुई 48, छ नौ 54, अनि अरू पनि छ, यसरी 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 लास्टसम्म छ है। अनि त्यसपछि यो चाहिँ मल्टिपल अफ कति 9, अर्को नम्बर थियो 9। अब 9को पनि हेर्नु, 9, 9 1 जा 9, 9 2 जा 18, अनि 9 3 जा 27, 36, 45, यसरी यसरी गर्दै गर्दै अरू पनि हेर्छौँ है। त यसमा हामीले के भन्दै थियो त अनि एलसिएम लोवेस्ट कमन मल्टिपल। अब यसमा चाहिँ मिल्दो हुनु पर्यो, जुन कमन छ साझा छ त्यो हुनु पर्यो, अनि सबभन्दा सानो हुनु पर्यो। हेर्छौँ भने यहाँ चाहिँ सानो चाहिँ अनि के मिल्दैछ त अनि 18 मिलिरहेछ। यसको मतलब यसको एलसिएम कति भयो त अनि 18 भयो, हाम्रो यही एन्सर भयो है। अनि त्यसपछि अब चाहिँ अर्को तरिका छ, अर्को तरिका चाहिँ यहाँ दोस्रो नम्बरको तरिका छ, जसलाई हामीले चाहिँ त्यही प्राइम फ्याक्टराइजेसन नै भन्छौँ है, प्राइम फ्याक्टर मेथड भन्छौँ। जसमा हामीले चाहिँ के गर्छौँ त अनि 6को यसरी फ्याक्टर निकाल्छौँ अनि 9को यसरी फ्याक्टर निकाल्छौँ। त यहाँ 6को फ्याक्टर निकाल्दाखेरि 2 इन्टु 3, 2 3 6 भयो, अनि त्यसपछि यहाँ 3 त्रिका 9 भयो। अब यहाँ चाहिँ मल्टिपल अफ 6 लेख्छौँ, कति हो त अनि 2 इन्टु 3। अनि त्यसपछि मल्टिपल अफ 9 भन्दाखेरि कति हो त अनि 3 इन्टु 3, के के मिल्यो त अनि 3 मिल्यो। अब हेर्नु है, एलसिएम भन्दाखेरि के हुन्छ त अनि एलसिएम भन्दाखेरि के हुन्छ त अनि हाम्रो यो जुन एलसिएम छ हैन, यहाँ हेर्नु है, एलसिएम भन्दाखेरि के हुन्छ त जुन कमन मिल्छ त्यसलाई एउटा लेख्ने अनि जुन मिल्दैन त्यो पनि लेख्ने, 2 इन्टु 3, त 3 दुना 6, 6 त्रिक 18, यसरी गरेर हाम्रो एलसिएम निस्क्यो है, प्राइम फ्याक्टराइजेसन मेथड। अब चाहिँ आयो के त अनि लास्ट एउटा बचेछ, त्यही डिभिजन मेथड बचेछ है, डिभिजन मेथड। अब यहाँ हेर्नु, डिभिजन मेथडमा हामीले चाहिँ एचसिएफको जस्तो गर्दैनौँ, हामीले के गर्छौँ यस्तै प्राइम फ्याक्टराइजेसनको जस्तै गर्छौँ, तर चाहिँ दुवैले सँगै सँगै राखेर जस्तै यसरी गरेर 6 अनि 9। अब हामीले हेर्छौँ भने दुई, यहाँ हेर्नु है, हामीले यस्तो कुराबाट यहाँ काट्छौँ होइन कि त्यो दुवै कटोस् होइन, दुईबाट कटिरहेछ त अनि दुईबाट एउटा मात्र कट्दैछ त्यो कटिरहेको छैन, यसको मतलब दुईले हामीहरूले काट्न पाउँदैनौँ, यसको मतलब तिनले काट्छौँ, तिनले यो कट्छ यो पनि कट्छ, तिनले काट्दाखेरि 3 दुना 6 अनि यो 3 त्रिका 9। अरू कुनै सङ्ख्याबाट काट्दाखेरि हुन्छ त? अब कट्दैन। अब चाहिँ हाम्रो एलसिएम के हुन्छ त? अनि एलसिएम, हाम्रो एलसिएम के हुन्छ त? यहीवाला सबै हुन्छ, 3 2 अनि यो 3। यहाँ कति भयो त? 18 भयो। यसरी गरेर हामीले एलसिएम पनि निकाल्न सिक्यौँ डिभिजन मेथडबाट। अब हेर्नु है, हामीले एलसिएम चाहिँ 6 र 9 को एलसिएम चाहिँ कसरी निकाल्यौँ त? अनि डेफिनेसन मेथडबाट 6 को पहाडा लेखिदियौँ, 9 को पहाडा लेखिदियौँ, अनि सबभन्दा साझा जुन साझा मिल्छ र सानो हुन्छ त्यही हाम्रो एलसिएम भयो। अनि त्यसपछि यहाँ चाहिँ प्राइम फ्याक्टर मेथडबाट हामीले गऱ्यौँ, जुन चाहिँ यो प्राइम फ्याक्टराइजेसन गऱ्यौँ, 6 को प्राइम फ्याक्टराइजेसन गऱ्यौँ, 9 को प्राइम फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ जुन मिल्दै थियो 3 3 मिल्दै थियो त्यसलाई एउटा लेख्यौँ, अनि त्यसपछि 2 मिलेको छैन त्यो लेखिदियौँ, 3 मिलेको छैन त्यो पनि लेखेर 18 गरिदियौँ। अनि त्यसपछि डिभिजन मेथड भनेको चाहिँ हामीहरूले चाहिँ के गर्यौँ त? अनि दुवैले सँगै लेख्यौँ अनि फ्याक्टर गरिदियौँ त। अनि 2बाट कट्छ त? अनि 6 कट्छ तर 9 कट्दैन, त्यही भएर हामीले 3बाट काट्छौँ। 3 भनेको 6लाई पनि काटेको छ अनि 9लाई पनि काटेको छ। 3ले काट्दाखेरि 6 काट्दाखेरि 2 आयो, 3ले फेरि 9 काट्दाखेरि 3 आयो, अनि त्यही 3 इन्टु 2 इन्टु 2 गरेर 3 गरेर हामीले चाहिँ 18 गरेर ल्यायौँ यसको पनि एन्सर। अब हामीहरूले पढ्नेछौँ स्क्वायर र नम्बर र क्युब नम्बरको बारेमा। स्क्वायर नम्बर भन्दाखेरि के हुन्छ त? अनि जस्तै हामीले पढ्छौँ हैन, टेबल पढ्छौँ, टेबल पढ्दाखेरि सेम नम्बरको सेम नम्बरमा गुणा हुँदाखेरि चाहिँ त्यही स्क्वायर नम्बर हो। अनि क्युब नम्बर भनेको सेम नम्बरलाई सेम नम्बरमा 3 चोटि गुणा गर्ने। अब जस्तै यहाँ हेर्नु है, जस्तै 1 को स्क्वायर कति भयो त? अनि 1 को स्क्वायर भन्दाखेरि 1 इन्टु 1 गर्दाखेरि 1 नै हुन्छ। अनि त्यसपछि हामीले 2 को स्क्वायर हेर्दाखेरि कति भयो त? अनि 2 इन्टु 2 गर्दाखेरि त्यो कति भयो त? 4। 3 को स्क्वायर गर्दाखेरि 3 इन्टु 3 गर्दाखेरि कति भयो त? 9। 4 को स्क्वायर गर्दाखेरि 4 इन्टु 4 गर्दाखेरि कति भयो त? अनि 16। 5 को स्क्वायर गर्दाखेरि 5 इन्टु 5 गर्दाखेरि कति भयो त? अनि 25। 6 को स्क्वायर गर्दाखेरि 6 इन्टु 6 गर्दाखेरि कति भयो त? अनि 36। 7 को स्क्वायर गर्दाखेरि अनि 7 इन्टु 7 गर्दाखेरि कति भयो त? अनि 49। 8 को स्क्वायर गर्दाखेरि कति भयो त? अनि 64। अनि 9 को स्क्वायर गर्दाखेरि कति भयो त? अनि 81। अनि 10 को स्क्वायर गर्दाखेरि कति भयो त? अनि 10 इन्टु 10 गर्दाखेरि कति भयो त? अनि 100। यसरी गर्दै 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 अरू पनि छ, 11 को 121, 12 को 144, यसरी गरेर हुन्छ। अनि त्यसपछि यहाँ क्युब नम्बर हेर्दाखेरि चाहिँ हामीले के भन्छौँ त? अनि त्यही नम्बरको सेम सेम 3 चोटि गुणा, जस्तै 1 को क्युब हेर्दाखेरि 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि कति हुन्छ त? 1। 1 1 जा 1, 1 1 जा 1 नै भयो। अनि 2 को क्युब गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 2 2 जा 4, 4 2 जा 8। फेरि 3 को क्युब गर्दाखेरि 3 इन्टु 3 इन्टु 3 गर्दाखेरि 3 3 जा 9, 9 3 जा 27, 3 त्रिका 9, 9 त्रिक 27 भयो है। अनि त्यसपछि 4 को क्युब गर्दाखेरि 4 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति भयो त? अनि 4 चौको 16, चौको 64। 5 को क्युब गर्दाखेरि 5 इन्टु 5 इन्टु 5 गर्दाखेरि पचाम 25, पञ्चे 125। 6 को गर्दाखेरि 6 इन्टु 6 इन्टु 6 गर्दाखेरि 6 6 जा 36, 36 6 जा कति भयो त? अनि 216। अनि त्यसपछि अब 7 को हेर्दाखेरि 7 को क्युब हेर्दाखेरि 7 इन्टु 7 इन्टु 7 गर्दाखेरि कति भयो त? अनि 343। अनि त्यसपछि 8 को गर्दाखेरि 8 को क्युब गर्दाखेरि 8 इन्टु 8 इन्टु 8 गर्दाखेरि कति भयो त? अनि 512। अनि त्यसपछि 9 को गर्दाखेरि 9 को क्युब गर्दाखेरि 9 इन्टु 9 इन्टु 9 गर्दाखेरि कति भयो त? अनि 729। फेरि थाउजन्डको क्युब 10 को क्युब गर्दाखेरि कति भयो त? अनि 10 इन्टु 10 इन्टु 10 गर्दाखेरि कति भयो त? अनि 1000 भयो है। यसरी गरेर हामीहरूले अरू पनि गर्छौँ, 11 को, 12 को, 13 को, यसरी गरेर निकाल्छौँ अनि याद गर्छौँ। यही नै हाम्रो चाहिँ स्क्वायर नम्बर निकाल्ने तरिका यही नै हो, बुझ्यौँ। अनि क्युब नम्बर पनि निकाल्ने तरिका हामीले बुझ्यौँ। ल साथीहरू, अब हामीहरूले चाहिँ बेसिक अपरेसन इन म्याथ पढ्नेछौँ, जुन चाहिँ हाम्रो अग्लो नेक्स्ट च्याप्टर हो त्यो हो। अब चाहिँ यहाँ हेर्छौँ भने एडिसन बेसिक अपरेसन भनेको म्याथको बेसिक अपरेसन भनेको त्यही एडिसन, जोड, घटाउ, सब्ट्र्याक्सन, अनि यो मल्टिप्लाइकेसन भनेको गुणा हुन्छ, डिभिजन अनि भाग हो। यो चारवटै हामीहरूले सिक्नेछौँ है। अब यहाँ हामीले हेर्छौँ भने 3 अनि 7 कति हुन्छ त? 10 हुन्छ। 10 को हामीले 0 लेख्छौँ, एक हात गयो, 9 4 13, अनि यो एक हात जुन छ त्यसलाई हामीले जोड्दाखेरि कति भयो त अनि 14 भयो। 14को 4 हात लाग्यो 1, 8 6 14, अनि यो 15, 15 5 हात लाग्यो 1, अनि यो 5 4 9, अनि एक हात गर्दाखेरि 10, 10को 0 हात लाग्यो 1, 7 2 9, अनि एक हात गर्दाखेरि यो 10 भयो। हाम्रो यस्तै गरेर एडिसन गरिन्छ है, यसरी गरेर एडिसन गरिन्छ। अब चाहिँ यो सब्ट्र्याक्सन कसरी गरिन्छ त अनि 2बाट 8 जान्छ त? अहँ, जाँदैन, किनभने यो सानो छ। योबाट उधार लियो, यो 12 भयो, 12बाट 8 जाँदाखेरि कति भयो त अनि 4 भयो। यो अब 2 बचेछ यहाँ, 2, यो पनि 12 भयो, 12बाट 7 जाँदाखेरि 7 5 12 हुन्छ। यो 3 भयो, 3बाट 9 जाँदैन, 13 भयो, 13बाट अब चाहिँ 9 जाँदाखेरि कति भयो त 9 4 13 हुन्छ। यो 5 थियो, एउटा उधार दिएको थियो त त्यहाँ 4 बजेछ। अब यो उधार लिँदाखेरि 14 भयो, 14बाट 6 जाँदाखेरि 8 6 14 हुन्छ। अनि यो उधार दिएको थियो 8, त्यही भएर यो कति बचेछ त अनि 7 बचेछ। 7बाट चाहिँ 3 निकाल्दाखेरि कति हुन्छ त अनि 4 हुन्छ। यसरी गरेर हामीले चाहिँ सब्ट्र्याक्सन पनि गर्नेछौँ। मल्टिप्लाइकेसन गर्दाखेरि के हुन्छ त अनि एकचोटि यो 6बाट 6ले मल्टिप्लाई यसमा गर्ने, एकचोटि यसमा गर्ने, यसको 9को यसमा गर्ने र यसमा गर्ने, र हामीले गरिरहेछौँ है। चाहिँ अब 6को मल्टिप्लाई गर्दाखेरि 7मा गर्दाखेरि 7 6 42को 2 हात लाग्यो 4, अनि त्यसपछि 8 6 48, 48 अनि 4 52 हुन्छ है। अब 9को गर्दाखेरि अब टेन्सको स्थानमा लेख्ने, यसको तल लेख्ने, 9 7 63, 63को कति हुन्छ त अनि 3, हातमा 6 आयो। अब 9 72, 72 अनि 6 78 हुन्छ है, 78, 78 लेख्ने र अब चाहिँ हामीले जोड्छौँ, 2 तल ल्याउने 5, 8 5 13, 3 हात लाग्यो 1, 7 र 1 हात 8 भयो भनेर यसरी गरेर यसको मल्टिप्लाइकेसनको पनि हामीले सल्भ गऱ्यौँ। अब चाहिँ यसलाई भाग गर्ने हो। भाग भनेको हामीले यताबाट चल्छौँ, एउटा एउटा स्टेप हेर्छौँ है। अब 6 8 छ, 6 1 जा 6 माइनस गऱ्यौँ, अब कति आयो त? 2 आयो, 7 आयो। अब 6को टेबल 4 चोटि गर्दाखेरि 6 चौक 24 हुन्छ, 24 गऱ्यौँ, माइनस गऱ्यौँ, कति आयो त 3 आयो, अनि यो 6 36। अब 6 6 जा कति भयो त अनि 36, 6 6 जा 36 गरेर यसरी हामीले काट्न सक्छौँ। यसरी काट्यौँ, हाम्रो एन्सर कति आयो त 146। यसको मतलब 876को डिभाइड 6 गर्दाखेरि कति आउँछ त अनि 146 आउँछ एन्सर। यसरी हामीले चाहिँ यसको पनि गऱ्यौँ, बेसिक अपरेसन्सहरू पढ्यौँ। अब चाहिँ हामीले पढ्नेछौँ सिम्प्लिफिकेसन अफ नम्बर, जुन चाहिँ हाम्रो यो जुन हामीले लेसन्सहरू पढ्दै थियौँ च्याप्टर्सको, च्याप्टरमा एरिथमेटिक च्याप्टरको चाहिँ हामीले यो सबै एरिथमेटिक च्याप्टर्सको गरिरहेको थियौँ, जुन चाहिँ हामीले यो चाहिँ यहाँसम्म डिभिजन, मल्टिप्लाइकेसन एन्ड डिभिजनसम्म गरिसक्यौँ। अब चाहिँ हाम्रो अर्को पालो छ त अनि सिम्प्लिफिकेसनको। सिम्प्लिफिकेसन गर्दाखेरि हामीले चाहिँ के बुझ्छौँ त अनि अब यहाँ हेर्नु है, सिम्प्लिफिकेसन भन्दाखेरि सरलीकरण, नम्बर्सहरूको सरलीकरण। यसको मतलब यसमा चाहिँ सबै कुराहरू मिलाएर दिएको हुन्छ। यहाँ चाहिँ अब हामीले कुरा सिक्छौँ भने कुरा आउँछ के को त अनि डिएमएएस, यो रुल हो है, डिएमएएस रुल हो। अनि एउटा रुल अरू हुन्छ बिओडिएमएएस, यसको चाहिँ हामीले सिम्पल तरिकाबाट यो चाहिँ सिक्नेछौँ। सबभन्दा पहिला त म चाहिँ सानो सानो कुराहरू केही बताइदिन्छु। जस्तै अब चाहिँ -6 छ, फेरि -7 भयो भने कति आउँछ त अनि हो त यहाँ यदि हामीले हेर्छौँ चिन्ह सेम छैन, यहाँ चिन्ह सेम छ, माइनस छ, यता पनि माइनस छ, यसको मतलब 6 रुपियाँ उधार, बुझ्नको लागि हेर्नु है, 6 रुपियाँ उधार, फेरि 7 रुपियाँ उधार, कति रुपियाँ उधार भयो त अनि 7 6 13, 13 रुपियाँ उधार भयो। अब यहाँ हेर्नु है, मैले -8 लेखेँ अनि प्लस 3 गर्दाखेरि कति हुन्छ होला त अनि अब हेर्नु है, अब चाहिँ ठुलो जुन हुन्छ होइन, यहाँ हेर्नु है, ठुलो कुन छ त अनि ठुलो यो छ 8, 8को अगाडिको चिन्ह लेख्ने, ठुलो जुन हुन्छ त्यसको अगाडिको चिन्ह लेख्ने, अनि त्यसपछि ठुलोबाट सानो के गरिदिने त घटाइदिने, 8बाट 3 घटाउँदाखेरि 5, यस्तो पनि गरेर हामीहरूले बुझ्छौँ। अथवा मानिलिनु अर्को किसिमको छ, जस्तै -6 7 छ अनि त्यसपछि प्लस 4 छ, हामीले अर्को तरिकाबाट गर्दाखेरि 7 रुपियाँ उधार थियो, अब चाहिँ 4 रुपियाँ हामीले जम्मा गऱ्यौँ भने कति रुपियाँ उधार बच्यो त अनि -3 रुपियाँ उधार बच्यो, भने त्यही 3 रुपियाँ उधार बच्यो, उधार भनेको त्यही माइनस हो है। अब चाहिँ अर्को स्टेप हामीले पढ्छौँ कि यदि त्यहाँ चाहिँ मल्टिप्लाइकेसन अथवा डिभिजनहरू केही केही भएछ, यहाँ चाहिँ चिन्हहरूको कुराहरू हामीले बुझ्छौँ, माइनस प्लसको कुराहरू खेलहरू बुझ्छौँ है। हामीले माइनस प्लसको कुरा बुझ्यौँ, अब चाहिँ मल्टिप्लाइकेसन अनि डिभिजनको कुरा पनि बुझ्यौँ। जस्तै अब चाहिँ -7 छ अनि त्यसको मल्टिप्लाई -8मा हुँदाखेरि त्यो कति हुन्छ त अनि यहाँ हेर्नु है, माइनस र माइनसको गुणा हुँदाखेरि त्यो प्लस बन्छ, अनि यो 8 सतै कति हुन्छ 56 हुन्छ। यो कुरा बुझ्यौँ हामीले। फेरि यहाँ चाहिँ यदि -7 छ अनि त्यो प्लस 8मा गर्दाखेरि, 8 प्लसमा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त अनि माइनस अनि यसको अगाडि प्लसको चिन्ह छ, यहाँ 8 भनेको प्लसमा त छैन, माइनस अनि प्लसको गुणा गर्दाखेरि त्यो माइनस हुन्छ, अनि 8 सतै कति भइन्छ त अनि 56 हुन्छ। यसरी गरेर अनि यदि मानिलिनु 7 प्लसमा छ अनि यहाँ -8 छ भने के हुन्छ त अनि त्यो पनि त्यही हुन्छ। 7 को अगाडि प्लसको चिन्ह छ अनि यहाँ माइनस छ, प्लस माइनसको चिन्ह गुणा गर्दाखेरि कति भयो त अनि माइनस भयो, अनि 8 सत्ते कति हुन्छ त अनि 56 हुन्छ। यसरी गरेर हामीहरू बुझ्छौँ। अनि त्यसपछि यदि प्लस प्लस नै छैन, प्लस प्लसको चिन्हहरू गुणा जस्तै 7 अनि इन्टु 8, अब यो 7 पनि प्लस हो, 8 पनि प्लस हो, त्यो गुणा गर्दाखेरि चाहिँ प्लस 56 नै हुन्छ, प्लस लेख्नु परेन। ल यसरी गरेर हामीले चाहिँ यसको चिन्हहरूको चाहिँ पनि बुझ्छौँ है। अब यस्तो किसिमको चाहिँ क्वेसनमा लिनु आयो, यो एउटा क्वेसनमा दिएको छु। अब यस्तो खालको क्वेसन आयो त मैले के भनेको थिएँ त अनि दमास रुलको बदमास रुलको प्रयोग गर्ने त अनि सबभन्दा पहिला हेर्ने त ब्रेकेट छ यसमा छैन है। ब्रेकेट छैन भने सबभन्दा हामीले पहिला डिभाइड गर्नुपर्छ, त्यसपछि मल्टिप्लाई गर्नुपर्छ, त्यसपछि एडिसन गर्नुपर्छ अनि सब्ट्र्याक्सन गर्नुपर्छ। हामीले दुई दुई खण्डमा चाहिँ सबै कुराहरू गर्छौँ है। जस्तै अरू अरू सबै सेम सार्ने त अनि 4 इन्टु अब यहाँ 6 अनि डिभाइडेड बाई 2 छ, 6 डिभाइडेड बाई 2 गर्दाखेरि कति आयो त 3 आयो, माइनस 5 लेखिदिउँ। यो चाहिँ 6 डिभाइडेड बाई 2 गर्दाखेरि हामीलाई 3 मिल्यो, त्यो लेखिदिउँ है। अब हेर्नु है, अब पालो चाहिँ आएछ के को त अनि मल्टिप्लाईको। अब यहाँ चाहिँ 7 प्लस लेख्ने अनि 4 र 3 मा गुणा गर्दाखेरि कति भयो त 4 त्यहाँ 12 भयो अनि माइनस 5 त्यस्तै लेखिदिने। अब के आयो त अनि डिभाइड भयो मल्टिप्लाई भयो। अब चाहिँ हामीले के गर्छौँ त अनि एडिसन गर्छौँ। यहाँ हेर्नु है, 12 अनि 7 कति भयो त 19 भयो है, 19 अनि माइनस 5 गरिदियो। अब 19बाट 5 घटाउँदाखेरि कति हुन्छ त अनि 14 हुन्छ। हाम्रो एन्सर कति आयो त अनि 14 5 19, यसरी गरेर आयो। यहाँ चाहिँ हाम्रो अर्को टाइपको क्वेसन आएछ, जस्तै यहाँ चाहिँ ब्रेकेटहरू पनि दिएछ है। त मैले के भनेको छु त अनि सबभन्दा पहिला चाहिँ के गर्ने त ब्रेकेट हेर्ने। ब्रेकेट छ यहाँ तिन तिनवटा ब्रेकेट छ, एउटा यो स्मल ब्रेकेट हो, यो मिडल ब्रेकेट पनि छ अनि बिग ब्रेकेट पनि छ। त सबभन्दा पहिला हामीले सानो ब्रेकेटभित्र भएको क्वेसन्सहरू हल गर्छौँ है। सानो ब्रेकेटभित्र के छ त अनि हामीहरूको यहाँ 7 प्लस 6 अनि त 5बाट 2 घटाउँदाखेरि कति आयो त अनि 5बाट 2 घटाउँदाखेरि त्यो आयो 3 आयो, 3। अनि यहाँ कोष्ठ हटाउँदाखेरि कति भयो त अनि त्यो मल्टिप्लाईको चिन्हमा हुन्छ अनि यो डिभाइड बाई 9 छ। यहाँ हामीले यसरी गरेर गरिदिउँ है। अब चाहिँ के गर्ने त अनि 8 छ, 7 प्लस अब यहाँ चाहिँ डिभाइड हुन्छ सबभन्दा पहिला त 3 अनि डिभाइडेड बाई 9 गर्छौँ भने कति हुन्छ त अनि 3 अनि डिभाइड बाई 9 गर्दाखेरि त्यहाँ आउँछ हाम्रो 3। यहाँ हेर्नु है, 3 डिभाइडेड बाई 9 गर्छौँ हामीले त 30 भयो, 0 पोइन्ट गरिदिउँ, 0 पोइन्ट गर्दाखेरि हुँदैन त अनि। ल यहाँ चाहिँ हामीले त्यस्तैको 3 डिभाइडेड बाई 9 नै गरिदिउँ। यहाँ हामीले 7 अनि 6 इन्टु 3 बाई 9 गरिदिउँ है यहाँ। अनि त्यसपछि यसरी गरेर अब यदि हामीले हेर्छौँ भने यहाँ 6 मल्टिप्लाईमा छ, यो 3 1 जा 3 अनि 3 3 जा 9, यसको मतलब के बच्यो त अनि 1 अपन 3 बच्यो होइन, 8 अनि त्यसपछि 7 प्लस यहाँ 6 इन्टु 1/3 बचेछ। अब यहाँ चाहिँ यो गर्दाखेरि होइन यो 3 1 जा 3 अनि 3 2 जा 6, यसको मतलब 2 बच्यो। यो जुन 6 काटेर हामीले 2 बचाएछौँ है, यसको मतलब के आयो त अनि यहाँ 7 प्लस अनि यो चाहिँ कोष्ठ हट्यो अब है, 2 को मल्टिप्लाई 1 मा गर्दाखेरि 2 नै हुन्छ, यसरी गरेर गरिदिउँ है 8 अनि त्यसपछि यो 7 2 कति भयो त 9 भयो होइन। त अब कोष्ठ हटाउँदाखेरि यहाँ मल्टिप्लाई आउँछ किनभने बिचमा कुनै साइन छैन अनि 9 8 72 हुन्छ। यसरी गरेर हामीले चाहिँ बुझ्छौँ है। यसै गरेर चाहिँ सिम्प्लिफिकेसनको पनि गऱ्यौँ। यहाँ आएछ अब फ्रेक्सन आएछ होइन, फ्रेक्सन भनेको हुन्छ भिन्न। अब यो चाहिँ के हो त त्यस्तो खालको नम्बर हो जुन चाहिँ हामीले चाहिँ पी बाई क्यूको रूपमा लेख्न सक्छौँ, पी बाई क्यूको रूपमा लेख्न सक्छौँ। अनि त्यसपछि पी जुन हुन्छ त्यो 0 हुँदैन अनि क्यू पनि के हुँदैन त अनि 0 हुँदैन। यसरी गरेर हामी हेर्छौँ कि पी बाई क्यूको रूपमा लेख्न सक्छौँ, पी बराबर 0 हुँदैन, क्यू बराबर पनि 0 हुँदैन। अब चाहिँ यहाँ हामीले यसको टाइप्सहरूको बारेमा पढ्छौँ। जस्तै अब यसको टाइप्स के के भयो त अनि हामीले चाहिँ सबभन्दा पहिला यदि हेर्छौँ भने यहाँ 8 माथि छ, 8 माथि छ अनि 9 तलतिर छ। यहाँ के छ त अनि यहाँ चाहिँ डेनोमिनेटर ठुलो छ है, के छ त अनि डेनोमिनेटर यो तलतिरको दिएको हुन्छ। सबभन्दा पहिला यो सोच्नु त अनि कि जस्तै अब 8 बाई 9 दिएको छैन त यो माथिको हामीलाई के भन्छौँ त अनि न्युमेरेटर भन्छन्, अंश भन्छौँ, के भन्छौँ त अनि अंश भन्छौँ। अनि यो तलतिरको के भन्छौँ त अनि डेनोमिनेटर भन्छौँ, मिनेटर भन्छौँ है, डेनोमिनेटर भन्छौँ। अब त्यसलाई के भन्छौँ त हर भन्छौँ, नेपालीमा के भन्छौँ हर भन्छौँ। माथि न्युमेरेटर र तलतिर के हुन्छ त डेनोमिनेटर हुन्छ। अब यस चाहिँ हामीले चाहिँ यहाँ हेर्नु है, टाइप पढ्दाखेरि होइन, टाइप्स यसको टाइप्सहरू पढ्दाखेरि हामीले के बुझ्छौँ त अनि यदि चाहिँ माथि जुन डेनोमिनेटर छ, माथि चाहिँ न्युमेरेटर छ, त्यो यदि डेनोमिनेटरभन्दा कम छ, के छ त अनि माथि त्यो न्युमेरेटर जुन छ होइन, न्युमेरेटर जुन छ त्यो चाहिँ डेनोमिनेटरभन्दा के छ त अनि डेनोमिनेटरभन्दा कम छ भने त्यसलाई हामीले कुन फ्रेक्सन भन्छौँ त अनि प्रोपर फ्रेक्सन भन्छौँ।
प्रोपर फ्रेक्सन भन्छौँ। प्रोपर फ्रेक्सनमा के हुन्छ त अनि न्युमिरेटर सानो हुन्छ र डेनोमिनेटर के हुन्छ त ठुलो हुन्छ। अनि चाहिँ 9/8 लेख्दाखेरि यहाँ हेर्नु है, यहाँ चाहिँ numerator is greater than, numerator जुन हुन्छ त्यो डेनोमिनेटर भन्दा के हुन्छ त अनि न्युमिरेटर जुन छ त्यो डेनोमिनेटर भन्दा ठुलो हुन्छ है। जुन चाहिँ हाम्रो के हो त अनि इम्प्रोपर फ्रेक्सन। इम्प्रोपर फ्रेक्सनमा के हुन्छ त माथिको जुन अंश हुन्छ न्युमिरेटर हुन्छ त्यो चाहिँ डेनोमिनेटर भन्दा के हुन्छ त ठुलो हुन्छ, डेनोमिनेटर यहाँ के हुन्छ त सानो हुन्छ। अनि त्यसपछि अर्को तेस्रो हाम्रो आयो कि त्यो चाहिँ मिक्स हुन्छ है। जस्तै होल नम्बर दिएको हुन्छ अनि होल नम्बरको साथसाथमा के दिएको हुन्छ त अनि यसरी फ्रेक्सन दिएको हुन्छ। यो तिन के हो त अनि होल नम्बर हो। होल नम्बर सँगसँगै के दिएको हुन्छ त अनि फ्रेक्सन दिएको हुन्छ भने त्यस्तो चाहिँ फ्रेक्सनहरूलाई चाहिँ हामीले मिक्स्ड फ्रेक्सन भन्छौँ। कुन फ्रेक्सन भन्छ त अनि मिक्स्ड फ्रेक्सन भन्छौँ, मिक्स्ड फ्रेक्सन भन्छौँ है। यसरी गरेर हामीहरू यसको टाइप्सहरूको बारेमा पनि बुझ्छौँ। अब चाहिँ हामीले पढ्छौँ बेसिक अपरेसन्स अफ फ्रेक्सन। फ्रेक्सनको त्यही जोड कसरी गर्ने, घटाउ कसरी गर्ने, अनि त्यसपछि त्यसको गुणा अनि भागहरू कसरी गर्ने, त्यही चारवटा कुराहरू हामीले फ्रेक्सनको पढ्नेछौँ। त सबभन्दा त्यो जोड र घटाउ गर्नुभन्दा पहिला हामीले के जान्नुपर्छ त अनि त्यहाँ दुईवटा फ्रेक्सनको अब चाहिँ कुनै पनि जोड र घटाउ अनि गुणा भाग दिएको हुन्छ भने त्यहाँ दुई अथवा दुईभन्दा धेरै फ्रेक्सनहरूको कुरा दिएको हुन्छ। त हामीले दुई अथवा दुईभन्दा धेरै यदि कुनै फ्रेक्सन्सहरू दिएको छ भने त्यहाँ चाहिँ हामीले सबभन्दा पहिला हेर्छौँ कि त्यो लाइक फ्रेक्सन हो कि अनलाइक फ्रेक्सन हो। लाइक फ्रेक्सन भन्दाखेरि डेनोमिनेटर सेम हुन्छ, सेम छ भने त्यो के हो त अनि त्यो चाहिँ लाइक फ्रेक्सन हो। अनि त्यसपछि जुन चाहिँ डेनोमिनेटर यदि सेम छैन भने त्यो के हो त अनि अनलाइक फ्रेक्सन हो है, अनलाइक फ्रेक्सन हो त्यो चाहिँ। अब चाहिँ लाइक फ्रेक्सनको जोड घटाउ कसरी गर्ने त्यो अलग तरिका हुन्छ र डेनोमिनेटरको सेम हुँदैन भने अनलाइक फ्रेक्सन हुन्छ भने त्यसको चाहिँ अलग तरिका हुन्छ है। त्यो तरिकाहरूको बारेमा हामीले राम्रोसँग पढौँ अगाडितिर है। जस्तै सबभन्दा पहिला यदि हामीले भन्यौँ एडिसन गर्नको लागि है, सबभन्दा पहिला एड गऱ्यौँ, एडको कुरा गरौँ त यहाँ मानिलिनु 7/5 छ अनि प्लस 4/5 दिएको छ भने त्यहाँ चाहिँ हेर्छौँ भने डेनोमिनेटर के छ त सेम छ। यसको मतलब यो के भयो त लाइक टर्म भयो। लाइक टर्म हुँदाखेरि झन् सजिलो हुन्छ, 5 भनेको एउटा लेख्छौँ र माथिको कुराहरू त्यस्तै जोडिदिन्छौँ, 7 4 11/5 लेखिदिन्छौँ, यही नै एन्सर भयो। अब चाहिँ यस्तै चाहिँ हामीले चाहिँ यदि सब्ट्र्याक्ट गर्दाखेरि होइन, सब्ट्र्याक्ट गर्दाखेरि होइन कि कसरी घटाउँछौँ हामीले होइन। अब 7/5 छ माइनस 4/5 गरिदिउँ। अब मैले के भने त अनि यदि चाहिँ यहाँ डेनोमिनेटर सेम छ भने एउटा लेखौँ अनि माथिको चिन्हहरूलाई चाहिँ त्यस्तैको त्यस्तै 7 यहाँ राखिदिउँ, माइनस यहाँ गरिदिउँ, 4 यहाँ गरिदिउँ। 7बाट 4 जाँदाखेरि कति आयो त अनि 3 अनि बाई 5। यसरी गरेर हाम्रो चाहिँ के भयो त एन्सर भयो। अब चाहिँ यो लाइक फ्रेक्सनको जोड र घटाउ कसरी गर्ने त्यो हामीले सिक्यौँ। अब चाहिँ हामीहरूले चाहिँ अगाडि के हेर्ने त अनि अनलाइक फ्रेक्सनहरू यदि हुन्छ भने त्यसलाई कसरी चाहिँ जोड र घटाउ कसरी गर्ने त अनि। अब यहाँ हेर्नु है, अनलाइक फ्रेक्सन हुन्छ भने त्यहाँ चाहिँ अब मानिलिनु 7 कति 9/4 दिएछ माइनस 3/6 दिएको छ भने हामीले कसरी गर्छौँ त अनि यसको जोड एडिसन कसरी गर्छौँ त अनि त सबभन्दा सजिलो तरिका म तिमीहरूलाई बताउँदैछु। तलको तल यसरी मल्टिप्लाई गराइदिने, जस्तै यहाँ छ 4 इन्टु 6, 4 इन्टु 6 तलको तलमा मल्टिप्लाई गराइदिएँ अनि यो 6को मल्टिप्लाई यहाँ माथितिर 9मा, यसको मतलब 9 इन्टु 6 गरिदिएँ अनि यो प्लसको चिन्ह राख्ने अनि यो 4को मल्टिप्लाई 3मा, कहाँ त अनि 4को मल्टिप्लाई 3मा गर्दाखेरि हाम्रो भइहाल्छ। 6 चौक 24 आयो अनि 9 चौक 54 अनि प्लस 4 त्यहाँ 12। अब यो जोड्दाखेरि कति आयो त अनि 4 2 6 अनि 5 1 6, 4 2 6 अनि 5 1 6 पनि हुन्छ अनि त्यसपछि यहाँ 24 आयो है। अब यसलाई हामीले सानो टर्ममा पनि लिएर जान सक्छौँ। जस्तै अब चाहिँ दुई दुईबाट काट्दाखेरि यो चाहिँ दुईबाट काट्दाखेरि यो 33 हुन्छ अनि यो दुईबाट काट्दाखेरि कति हुन्छ त 12 हुन्छ। यसरी गरेर हाम्रो यो चाहिँ एन्सर आउँछ, बुझ्यो होला होइन। अब चाहिँ यदि घटाउ हुन्छ होइन, घटाउ कसरी गर्ने त अनि मानिलिनु 9/4 छ माइनस 3/6 छ। अब यसलाई चाहिँ हामीले घटाउ कसरी गर्छौँ त अनि घटाउ गर्दाखेरि मैले के भनेको त अनि सेम कुराहरू अपनाउने, एलसिएम लिँदाखेरि 4 इन्टु 6 गर्ने, यो तलको तलमा नाइनको चाहिँ सिक्समा लाग्ने, 9 इन्टु 6 माइनस अनि यो फोरको इन्टु थ्री गर्ने, 4 इन्टु 3 गर्ने। अब हेर्नु है, तलको चाहिँ हामीले 4 इन्टु 6 गर्दाखेरि 24 आयो, नौ छ 54 आयो, माइनस चार त्यहाँ 12 आयो। अब चाहिँ यो घटाउँदाखेरि के हुन्छ त अनि चारबाट दुई जाँदाखेरि दुई आयो, पाँचबाट एक जाँदाखेरि चार आयो। यहाँ कति आएछ त? 24 आएछ। ल, अब चाहिँ हामीले यहाँ चाहिँ दुई दुईबाट चाहिँ काट्दाखेरि यो 21 आउँछ अनि यो 12 आउँछ। यसरी गरेर हाम्रो 21/12 हामीहरूको एन्सर आइहाल्छ। यो यसरी गरेर चाहिँ हामीले लाइक अनलाइक चाहिँ फ्रेक्सन छ त्यसलाई चाहिँ हामीले यसरी गरेर जोड र घटाउ गरेको छौँ। अब चाहिँ पालो आएको छ मल्टिप्लाई अनि डिभिजन कसरी गर्ने त। बेसिक अपरेसन मध्ये चाहिँ फ्रेक्सनको बेसिक अपरेसन मध्ये चाहिँ मल्टिप्लाई कसरी गर्ने अनि डिभिजन कसरी गर्ने त यो झन् सजिलो हुन्छ। जस्तै मानिलिनु दिएको छ कि 7/6 इन्टु 3/4 दिएको छ। अब के गर्ने त अनि यहाँ हामीले गर्छौँ तलको तलमा मल्टिप्लाई गर्ने यसरी गरेर, अनि माथिको के गर्ने त माथिमा मल्टिप्लाई गर्ने, छ चौक 24 भयो अनि सात त्रिक 21 भयो। यही नै हाम्रो के भयो त अनि एन्सर भयो। अब चाहिँ अगाडि डिभिजन गर्दाखेरि अनि चाहिँ के गर्ने त अनि डिभिजन मानिलिनु छ 7/5 छ डिभाइडेड बाई 3/5 3/7 छ। यसरी गरेर डिभिजन गर्न भनेको छ। त हामीले के हेर्छौँ त यहाँ डिभिजन छ, डिभिजन गर्ने तरिका के हो त अनि डिभिजन गर्ने तरिका यो हो कि चाहिँ हामीले सबभन्दा पहिला त्यो जुन डिभिजन छ त्यसको चिन्ह चेन्ज गरेर मल्टिप्लाई बनाइदिन्छौँ अनि यो चाहिँ डेनोमिनेटरलाई माथि गरिदिन्छौँ र यो चाहिँ न्युमिनेटरलाई तलतिर गरिदिन्छौँ। अनि त्यो के भयो त मल्टिप्लाईको रूप भयो। अब मल्टिप्लाईको रूपमा हुँदाखेरि हामीले सेम त्यस्तै गर्छौँ है, तलको यसरी 5 इन्टु 3 गर्छौँ तलको तलमा अनि माथिको माथिमा गरिदिन्छौँ। यहाँ हेर्नु है, सात सत्ते 49 भयो अनि पाँच त्यहाँ 15 भयो। यसरी गरेर हामीले चाहिँ यसको पनि एन्सर ल्यायौँ। यसरी गरेर यो पनि गर्ने हो।